म त महानायकको रूपमा भन्छु, महानायकको रूपमा आफूलाई उहाँले चाहिँ यो 5 वर्षको समयमा चाहिँ दर्ज गराउनु छ। चिन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चिनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चिनलाई सम्झाउन नबिर्सनुहोला। अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ भनेर उनले चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ चिन भ्रमण जान खोज्दाखेरि अगस्त 30, 2025मा केपी शर्मा ओलीलाई हो।
हो हो, यो विषयमा हामीले पनि संवाद गरेका थियौँ।
सबैभन्दा मुख्य चाहिँ तपाईँको चाहिँ घाँटीको हाड भन्ने हुन्छ नि हैन, घाँटीको हाड चाहिँ तपाईँको चाहिँ यो छ, लिपुलेक लिम्पियाधुरा चिन र भारतसँगको सम्बन्ध। म सुन्दैछु केही मन्त्रीहरू सरप्राइज ढङ्गले आउँदैछन्, केही मन्त्रीहरू सरप्राइज ढङ्गले आउँदैछन्। भदौको 23 र 24 अनि फागुनको 21 पनि टेलर हो रे, र अब रियल फिल्म अब देखिन्छ रे सरकार बनिसके पछाडि।
कार्यक्रममा हार्दिक स्वागत छ छेनाइज्यू।
धन्यवाद, नमस्कार।
राजसभा सभापति रवि लामिछाने हिजो प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार जानुभयो। बालुवाटारमा सुशीला कार्कीलाई भेटेर उहाँहरूको बीचमा सौहार्दपूर्ण रूपमा कुराकानी भएको विषय बाहिर आएको छ र सुशीला कार्कीले पनि यो जनमतलाई सदुपयोग गरेर अगाडि बढ्न शुभकामना दिएको, जनमतलाई हेलचक्राइ नगर्न शुभकामना दिएको सँगै रवि लामिछानेले पनि सुशीला कार्कीको कामलाई हामीले सघाउँछौँ, सरकारप्रति हामी खुसी छौँ, तपाईँको काममा हामी कुनै बाधा अडचन राख्दैनौँ भन्ने विषयमा लगभग लामो कुराकानी भएको विषय बाहिर आएको छ। धेरै विषयहरू छन्, यसलाई कसरी हेर्नुहुन्छ?
प्रधानमन्त्रीज्यूसँग देशको सबैभन्दा ठुलो पार्टीको सभापतिको भेटघाटलाई हामीले नियमित भेटघाटको रूपमा लिनुपर्छ हैन। त्यसमाथि पनि सुशीला कार्कीज्यूले जुन ढङ्गले अस्वाभाविक परिस्थिति, असामान्य परिस्थितिलाई समेत उनले सहजै रूपमा पार गरेर भदौको 23 र 24 गते पछाडि देशको बागडोर सम्हाल्ने एउटा हिम्मत, त्यस पछाडि फागुन 21 को निर्वाचन ठ्याक्कै भनेको मिति र समयमा सम्पन्न गर्ने त्यो अर्को हिम्मत, यो दुईटा कुराको कारणले गर्दाखेरि सुशीला कार्कीज्यूको काम कारबाहीसँग सम्बन्धित भएर र निर्वाचन सम्पन्न गराएको कारणले गर्दा राजसभाको सभापति रवि लामिछानेज्यूले अब सुशीला कार्कीको विदाई हुँदै गर्दाखेरि भेटेर शुभकामना दिने होइन, तपाईँले चाहिँ राम्रो काम गर्नुभयो, निर्वाचन भएकै भनेकै समयमा सम्पन्न गर्नुभयो भन्ने ढङ्गले हो निकास पायो भन्ने ढङ्गले धन्यवादसहित एउटा सौहार्दपूर्ण वातावरणमा उहाँहरूको भेटघाट भएको देखिन्छ।
हो हो, तपाईँको चट्टानी अडानले देशले निकास पायो भन्ने कुरा।
यस्तो भेट चाहिँ हामी पहिला पहिला होइन शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड अनि त्यस पछाडि चाहिँ त्यति बेलाको प्रधानमन्त्री यसरी देख्थ्यौँ। यसपालि चाहिँ ठ्याक्कै उल्टो भएको छ। त्यस कारणले गर्दाखेरि हुन त अरू दलका नेताहरूले पनि गएर भेटेर होइन धन्यवाद दिएका छन्, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पनि गए होइन, प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिए होइन, नेपाली काङ्ग्रेसका नेताहरू होइन, नेकपा एमालेकै नेताहरू पनि गएर धन्यवाद दिएका छन् होइन, रासोपाको नेता रवि लामिछाने स्वयं सभापति गएर धन्यवाद दिनुभएको छ।
हो
यो चाहिँ नियमित भेटघाट हो भन्ने म ठान्छु। र उहाँले दुई तिनवटा कुरा चाहिँ मर्मस्पर्शी कुरा चाहिँ अबको अहिलेको ताजा जनादेश अनुसार पहिलो दलको सभापति रवि लामिछानेलाई भन्नुभएको छ कि तपाईँहरू मिलेर देशको निकास निकाल्नुहोस्, देशलाई चाहिँ तपाईँको अब निकास चाहिएको छ र विकास चाहिएको छ, तपाईँहरू दुईजना मिल्नुहोस्, तपाईँहरू दुईजना मिल्दाखेरि देशले निकास पाउँछ र तपाईँहरूमा फेरि चाहिँ तपाईँको चाहिँ किचलो आउने होइन, समस्या सिर्जना हुने भयो भने फेरि चाहिँ जनतामा निराशा हुन्छ भनेर जुन ढङ्गले प्रधानमन्त्रीज्यूले चाहिँ अब भावी प्रधानमन्त्री हुने पार्टीको सभापतिलाई होइन जुन ढङ्गले चाहिँ त्यो वार्तालाप भएको छ, यो वार्तालापलाई हामीले राजनीतिक वार्तालाप होइन र नियमित भेटघाटको रूपमा लिनुपर्छ।
हो
दुई तिनवटा कुराहरू चाहिँ यसमा बहुत चाहिँ चनाखो भएर र सतर्क भएर हिँड्नुपर्ने कुराहरू छ।
हजुर।
पहिलो कुरो, एउटै दलको नेतृत्वमा सरकार बन्दैछ, यो नेपाली जनताको निमित्त पनि ठुलो अवसर हो। हेर्नुहोस्, सँगसँगै यसले चुनौती पनि लिएको छ होइन। दोस्रो कुरो भनेको जति पनि पहिलो भएको दलका चाहिँ सांसदहरू हुनुहुन्छ, निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको विज्ञता हेर्दाखेरि स्वास्थ्यका विज्ञता, शिक्षाका विज्ञता होइन, परराष्ट्रको विज्ञ, अर्थको विज्ञ होइन, औद्योगिक व्यवसायहरू, यी सबै क्षेत्रका सञ्चारका विज्ञहरू, सबै विज्ञको चाहिँ एउटा टिम बनेको छ हैन। त्यो हुँदाखेरि आशा गर्ने ठाउँ धेरै छ र नेपाली जनताले पनि अब योभन्दा अन्तिम छैन हैन, योभन्दा जाने ठाउँ छैन हैन। अब टुप्पीभन्दा माथि कहाँ हुन्छ र हैन, तर टुप्पीभन्दा माथि त केही पनि हुँदैन। त्यही यो नै अन्तिम विकल्प हो भनेर नेपाली जनताले नै मत घोट्याएको अवस्था छ। यहाँ चाहिँ उहाँहरूले मन्त्रीमण्डल छान्दा पनि त्यही ढङ्गले अगाडि बढ्न पर्नेछ। तर म सुन्दैछु केही मन्त्रीहरू सरप्राइज ढङ्गले आउँदैछन्, केही मन्त्रीहरू सरप्राइज ढङ्गले आउँदैछन् र बालेनले आफ्नो सरकार पनि चमत्कारिक ढङ्गले चाहिँ त्यो गठन गर्दैछन् कि हिजोका ती चाहिँ तपाईँ विगतका ती चाहिँ कुराहरूलाई चाहिँ उनले अब चाहिँ निरन्तरता दिने छैनन्। 25 सदस्यीय क्याबिनेटमा मुस्किलले 18 नत्र भने 15मै टुङ्गिने सम्भावना प्रबल छ। किन भन्दा हामीले पनि भन्यौँ नि होइन, 14जना मन्त्री, एकजना प्रधानमन्त्री, 15जना भए पुग्छ, यो हामीले नै भन्या हो होइन, पहिला बहस हामीले नै गरेका थियौँ। अब यो कुरा उहाँले गर्नुपर्ने छ। त्यस पछाडि डेलिभरीको कुरा छ। डेलिभरीमा त मुख्य जेनजीको एजेन्डा भनेकै भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित छ। अहिले बाहिर अरू दलका नेताहरूले के भन्न थालेका छन् भने यो भदौको 23 र 24 गते, फागुनको 21 गते भन्ने कुरा त त्यो टेलर हो, अब फिल्म अझै हेर्न बाँकी छ र त्यो फिल्मले नायकको खलनायकको त्यो छुट्याउँछ भनेर पुराना दलका नेताहरूले भन्न थालेका छन्। यहाँ अब बडो गम्भीर कुरा आयो, हेर्नुहोस् है, भदौको 23 र 24 अनि फागुनको 21 पनि टेलर हो रे र अब रियल फिल्म अब देखिन्छ रे सरकार बनिसके पछाडि, त्यो सरकारको काम कारबाही पछि भन्या होला होइन, र नायक को हो खलनायक को हो त्यसपछि नेपाली जनताले चिन्छ नै भनेर पुराना दलका कपाल फुलेका नेताहरूले भन्न थालेका छन्। अब यहाँ अब बन्ने चाहिँ तपाईँको सरकारको प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले आफूलाई नायकको रूपमा, हेर्नुहोस् अझै म त महानायकको रूपमा भन्छु, महानायकको रूपमा आफूलाई उहाँले चाहिँ यो 5 वर्षको समयमा चाहिँ दर्ज गराउनु छ। सिंहदरबारमा खालि एक थान प्रधानमन्त्रीको तस्बिर झुन्ड्याउनको निमित्त मात्रै होइन कि सिङ्गो मुलुकले महानायकको रूपमा चाहिँ बालेन्द्र शाहलाई स्थापित होइन, त्यो नाम चाहिँ युग युगसम्म नेपाली जनताको जनजिब्रोमा झुन्डिने गरी काम गर्नुपर्नेछ। अब तपाईँ हामीलाई थाहा छँदैछ हाम्रो चाहिँ तपाईँको भौगोलिक अवस्था, सामरिक अवस्था, विश्व राजनीति कता छ होइन, चाहिँ विश्व राजनीति अनि चाहिँ तपाईँको चाहिँ विश्वका विभिन्न मुलुकहरूमा भएका द्वन्द्वहरूले हामीलाई कति असर गरिसक्यो होइन, हाम्रो चुलोसम्म असर परिसक्यो। चामल चाहिँ तपाईँको बोरामा 25 केजीको बोरामा 300ले बढिसक्यो होइन, दाल तरकारी गेडागुडी त्यसमै वृद्धि भएको छ, ग्यासको सर्टेज भन्ने कुरा आइरहेको छ, अरू पेट्रोलियम पदार्थको मूल्य भारी वृद्धि भइरहेको छ। अब यी सबै कुराहरूलाई चाहिँ अब कसरी म्यानेज गर्ने होइन, त्यस कारणले गर्दाखेरि अब यो फलामको चिउरा त छ हेर्नुहोस् है, तर फलामको चिउरा भए पनि यदि दृढ सङ्कल्पको साथ साँच्चै हुटुटीका साथ जनताले जसरी विश्वास गरेको छ त्यही ढङ्गले चाहिँ जनतालाई साथमा लिएर अगाडि बढ्ने हो भने बालेन शाहलाई एकपटक चाहिँ महानायक नेपालको राजनीतिको होइन, तपाईँले प्रधानमन्त्रीहरूभित्रको पनि एउटा महानायकको चाहिँ तपाईँको उहाँले त्यो पगडी होइन चाहिँ तपाईँको चाहिँ पहिरिने अवसर छ।
हजुर
हेर्दै जाउँ अब यसले कुन किसिमको रिजल्ट निकाल्छ। यो त 13 गतेको चाहिँ उहाँको शपथ ग्रहण पछाडि त्यस पछाडि काउन्टडाउन सुरु भइहाल्छ।
हजुर हेमन्तजी, बालेन शाहको मन्त्री परिषदलाई एकै पटकमा पूर्णता दिने तयारीसँगै 13 चैतमा सबैको शपथ, प्रत्यक्ष निर्वाचितहरूलाई मात्रै मन्त्री बनाउने निर्णय भएको हल्ला असत्य भन्ने समाचार पनि हामी हेर्दैछौँ। यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
हेर्नुहोस्, म के भन्छु भने अहिले चाहिँ प्रत्यक्ष निर्वाचित अथवा समानुपातिक भनेर सांसदहरूलाई नि क्याटेगोराइज गर्ने काम नगरौँ। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित भएका भए पनि र समानुपातिक तर्फबाट आएका भए पनि उनीहरूको सबैको दर्जा समान हो, सांसद हो। उहाँहरू 165 भित्रबाट भए पनि अर्को 110 गरेर 275 भित्र होइन भए पनि 275 मध्ये 275कै भूमिका चाहिँ एउटै हो। हेर्नुहोस्, उहाँहरू जनप्रतिनिधि हो, जनताप्रति उत्तरदायी हुनैपर्छ र राज्यको ऐन कानुन संविधान अन्तर्गतै चल्ने हो फेरि। त्यस कारणले गर्दा यो विभाजन गर्ने के हाम्रो यो परम्परा छ के, ए प्रत्यक्ष निर्वाचित भएर आएको त ए छुट्टै मङ्गल ग्रहबाट आएको, अरू समानुपातिकहरू त चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको यो भाष्य छ नि त होइन, अथवा नेताको नातागत भएको त्यो भाष्य छ होइन, ब्रिफकेस बुझाएको त्यो भाष्य छ, त्यो अहिले होइन। तपाईँ रासोपाका समानुपातिक सांसदहरूलाई तपाईँले सोध्नुभयो भने उहाँहरूले पार्टीले तोके बमोजिमको त्यो दस्तुर जो लेबी छ नि, प्रत्यक्षको निमित्त समानुपातिकको निमित्त भनेर 25-50 हजार के के भनेको छ, त्यो बाहेक अरू कहीँ पनि फुटेको कौडी पनि तिर्न परेको छैन। त्यो ढङ्गले उहाँहरू अहिले आउनु भएको छ। पुराना दलमा जस्तो समानुपातिकमा स्योर सर्ट हुने गरी 1-2 नम्बरमा नाम पर्ने बित्तिकै 2-4 करोड चाहिँ तपाईँको चाहिँ पार्टीलाई चन्दा दिने त्यो परम्परा रासोपाले तोडेको छ एउटा। दोस्रो कुरा समानुपातिक सांसदको पनि त्यत्तिकै भूमिका छ। उहाँहरू प्रत्यक्ष निर्वाचित भएका सांसदहरू जसरी निर्वाचनमा जानुभएको थियो नि त्यसै गरी निर्वाचनमा उभिनु भएको छ। अनि कसरी हामीले चाहिँ यसलाई चाहिँ क्लासिफाइड गर्ने क्या, ए क वर्ग ख वर्ग भन्न मिल्छ र भने क्या, सांसदै हो त होइन। अब त के भइसक्यो भने समानुपातिक र प्रत्यक्ष भनेको नुन र पानी घोले जस्तो भइसक्यो, अब घोलिसक्यो। हेर्नुहोस् त्यो तेल र पानी जस्तो होइन, माथि तैरिने, समानुपातिक चाहिँ माथि माथि तैरिने, चाहिँ पानी चाहिँ तल तल, त्यो होइन। त्यस कारणले गर्दाखेरि यसलाई हामीले क्याटेगोराइज गर्नै हुँदैन, एउटै हैसियत हो। र सक्षम छन् भने समानुपातिकबाट ल्याउनुपर्छ होइन। जस्तै प्रतिभा रावलहरू सक्षम छन्, उनीहरूलाई समानुपातिकबाटै भए पनि ल्याउनुपर्छ होइन। अरूहरू पनि सांसदहरू छन्, प्रत्यक्षबाटै आएकाहरू पनि त सबै मन्त्री हुनको निमित्त योग्य त छैनन् नि, छन् र भने छैन। त्यस कारणले गर्दाखेरि प्रत्यक्षमा आएकाहरू आशिका तामाङ जस्ता नै छन्, समानुपातिकबाट आएकाहरू प्रतिभा रावल जस्ता अब्बल पनि छन्। त्यस कारणले गर्दाखेरि अब प्रत्यक्ष र समानुपातिक यहाँ चाहिँ तपाईँको तुलना गर्न मिल्यो त मिलेन नि। त्यो हुँदाखेरि प्रत्यक्षमा निर्वाचित आशिका तामाङलाई अहिले मन्त्री बनाउनुभन्दा 1000 गुणा बेस चाहिँ समानुपातिकबाट आएको प्रतिभा रावललाई मन्त्री बनाउनु हुन्छ, राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ उहाँहरूको नेतृत्वले बुझ्ने कुरा हो। यसरी पटक पटक मिडिया ट्रायल पनि हद भएको छ। हेर्नुहोस्, कहिले रवि र बालेन बिच चाहिँ तपाईँको चाहिँ फाटो आउन थाल्यो भनेका छन्। हेर्नुहोस्, कहिले रवि चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन तयार भएनन् भनेका छन्, यो ल्याङ्गरिङ किन भनेका छन् होइन। कसैले फेरि होइन यहाँ त भागभन्डा सुरु भइसक्यो, चाहिँ 3 र 2 वर्षको भागभन्डा हुने भइसक्यो, यहाँ रविले पनि रियाल चुहाइसके भनेका छन्। जे मन लाग्यो त्यही बोलेका छन् क्या मिडियाले पनि। अहिले पनि बाह्र भाइको रविमाथि अथवा राजसभामाथिको मिडिया ट्रायल बन्द भएको छैन। हेर्नुहोस्, कतिपय बौद्धिकहरू पनि म चाहिँ तपाईँको चाहिँ आश्चर्यचकित हुन्छु क्या, के बोल्या होला हेर्नुहोस् होइन, के जानेर बोल्या होला, आजसम्म गरेको विश्लेषण एउटा पनि मिलेको छैन फेरि होइन। बरु मै बरु ज्योतिष जस्तो भइरहेको छु, यहाँ विश्लेषकको रूपमा चाहिँ विश्लेषण गरिरहेको छु, ज्योतिष जस्तो ट्याक ट्याक मिलिरहेको छ। हेर्नुहोस् त, 138 होइन 183 आउँछ भने त्यो ट्याक्कै त्यही नै भयो। धनुषा 1 को रद्द नभए 183 नै हुने रहेछ। हो नि, यो सत्य कुरा हो नि यो त।
हो।
अनि रवि लामिछाने र बालेन शाह बिच कहीँ कतै फाटो छैन है। अघिल्लो दिनसम्म मैले भनिरहेको थिएँ, भोलिपल्ट सँगसँगै चारजना बैठक बसिया देखियो हाँस्दै मुस्कुराउँदै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो समाजलाई दिग्भ्रमित पार्ने केही विश्लेषकहरूको नि खेती छ। हेर्नुहोस्, अनि बाह्र भाइहरू पनि के गरिरहेछन् भन्दा रवि अब फेरि त्यसमाथि पहिलो दलको सभापति, हेर्नुहोस् त, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले उनको ख्याति छवि, भारतीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोन, सी जिनपिङको बधाई, हेर्नुहोस् होइन, डोनाल्ड ट्रम्पको चाहिँ बधाई भनिसके पछाडि यी बाह्र भाइका जो चाहिँ तपाईँको हिजो रवि लामिछानेलाई चाहिँ लखेट्नको निमित्त हात धोएर लाग्थ्यो नि, उनीहरूको चाहिँ अहिले मथिङ्गल हल्लिया छ। हेर्नुहोस्, बिचरा यिनीहरू चाहिँ तपाईँको चाहिँ अब को कति बेला के हुने हो, को कति बेला कुन चाहिँ प्रकरणमा फस्ने हो होइन, कति बेला कुन फाइल खोल्ने हो होइन, कसको कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ गरिएका लगानीहरू स्वेट सेयरका कुराहरू छ, त्यो सबै आउँछ नि होइन, यो त हिसाब किताब निकालिन्छ क्या। हेर्नुहोस् होइन, यहाँ सञ्चार उद्यमी भन्छन्, तर सञ्चार उद्यमीको चार पाना चाहिँ पत्रिका बेचेको भरमा, एउटा रेडियो एउटा टेलिभिजन चलाएको भरमा, एउटा चाहिँ सामान्य अनलाइन चलाएको भरमा अरबौँको सम्पत्ति हुन्छ, क्यालकुलेटरमा नअटाउने सम्पत्ति हुन्छ होइन। अनि सिद्ध्याइदिउँ सिद्ध्याइदिउँ कि भोलिपल्ट बिहान बिहान न्युजमा छापिदिउँ भन्ने, अनि स्वेट सेयर खाने गुडविल सेयर खाने हिसाब किताब हुन्छ। कतिपयको डबल नागरिकताको कुरा छ, ट्रिपल नागरिकताको कुरा छ होइन, श्रीमतीको नागरिकता नम्बर समेत आफूले प्रयोग गरेका कुराहरू छन्, यसको त हिसाब किताब हुन्छ। हेर्नुहोस् होइन, हिजोका दिनमा जस्तो हो, सत्ताको दुरुपयोग गरेर होइन, आफ्नै गाडी चढेर, करोडौँको गाडी चढेर अनि हिरासतसम्म जाने अनि हेलिकप्टर चढेर आउने अवस्था त अब हुँदैन होला, अब हुँदैन क्या त्यो अब हुँदैन। त्यस कारणले गर्दाखेरि फेरि पनि खेद्न त सुरु भइ नै सकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अलिकति संयमित भएर अगाडि बढ्न पर्ने छ। धैर्यता आवश्यक छ, संयमित आवश्यकता छ। अस्ति त्यो कुराको छनक त रवि लामिछानेले दिइसकेका छन्। उनले पुरानाप्रति गरेको सम्मानले होइन क्या बात रवि भनिरहेछन् र आफ्ना सांसदहरूलाई उनले जुन ढङ्गले अनुशासनको पाठ पढाउनु भयो नि त्यहाँ पनि क्या बात भनिरहेछन् होइन। तर कतिपय सांसदहरूको सन्दर्भमा आउँथ्यो राजसभाभित्रै भए पनि होइन, हामीले पनि सुरुवातदेखि विरोध गर्दै आइरहेको छौँ, यो त तरिका मिलेन हो होइन। जगदीशै खरेल भन्नु न, सञ्चार मन्त्री भइसकेका मान्छे चाहिँ भोलि उहाँ के भन्नुहुन्थ्यो भन्दा हाम्रो चाहिँ जिम्मेवारी निर्वाचन गराउने हो, निर्वाचन गराइसकेपछि 6 महिना पछाडि सञ्चारकर्ममा फर्किने हो भन्ने जगदीश खरेलले मन्त्री पदबाट राजीनामा दिएको 3 महिना हुँदा पनि पिएसओ बोकेर हिँड्नुपर्छ।
म सञ्चारकर्ममै फर्कन्छु।
उनी त्यो गाडीको ढोका खोल्ने हैसियत छैन उनको, त्यो तागत छैन। तागत नभए के भिटामिन खुवाउनु पर्यो, खुवाइदिनु पर्यो होइन भने गाडीको ढोका खोल्न पनि पिएसओ कुरेर बस्ने, अनि पिएसओले ढोका खोलेपछि बल्ल बाहिर निस्किने, यो त हिजोको भन्दा बढी भएन। यो कुराको त फेरि विरोध गर्नुपर्छ हामीले। हेर्नुहोस्, र अरूको पनि त्यस्तो देखिया छ। हेर्नुहोस्, अरू नेताहरूको एक दुईवटा नेताहरूको पनि भित्र बसिरहने गार्डले चाहिँ ढोका खोल्दैछ बल्ल बाहिर निस्किने, त्यस्तो पनि हुन्छ। तर हामीले के पनि देख्यौँ भन्दा पठाउ चढेर आउने सांसद पनि देख्यौँ, स्कुटरमा चढेर गएको नि देख्यौँ होइन, इनड्राइभ गरेर ट्याक्सीमा गएको नि देख्यौँ, एउटै ट्याक्सीमा 4 जना गएको नि देख्यौँ होइन, अनि टेस्ला चढेको नि देख्यौँ, अनि फलाना सांसदले टेस्ला चढ्यो भन्छ त।
हो, स्कुटरमा चढेर गएको पनि देखियो।
अनि व्यापारी हो, व्यापार गरेको छ, रोजगारी दिएको छ, राज्यलाई ट्याक्स तिरेको छ, राज्यको अर्थतन्त्रमा टेवा पुर्याएको छ, अनि सिधा सादा ढङ्गले व्यापार व्यवसाय गरेर टेस्ला होइन कि हेलिकप्टर चढेर आयो भने के गर्ने, त्यो पाउँदैन। र हाम्रो एउटा मानसिकता चाहिँ के भएको छ भन्दा व्यापारीहरू बिजनेसम्यान भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ ऊ देशको ठुलो अपराधी हो भनेर सोच्ने चाहिँ मानसिकता छ क्या। हेर्नुहोस्, व्यापार गर्न पाइँदैन, व्यवसाय गर्न पाइँदैन, राज्यलाई कर तिरेर रोजगारी सिर्जना गरेर होइन, अनि 8 करोड होइन क्या 85 करोडको हेलिकप्टर चढ्न नि पाइन्छ। हेर्नुहोस्, अमेरिकाको क्यालिफोर्निया भन्ने एउटा राज्यमा हरेक घरमा प्लेन हुन्छ। हाम्रो घरमा साइकल गाडी पार्क गरे जस्तो, मोटरसाइकल पार्क गरे जस्तो क्यालिफोर्नियाको एउटा चाहिँ सहरमा चाहिँ हरेक घरमा सानो सानो प्लेन हुन्छ, हरेक घरमा। हेर्नुहोस्, त्यो पाइँदैन, राज्यलाई कर तिरेको छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि व्यापारी भनेको चाहिँ अपराधी हो भन्ने ढङ्गले जुन ढङ्गले यहाँ मार्किङ गर्ने काम भएको छ, यो कुरामा चाहिँ टोटल्ली ब्यान्ड गर्नुपर्छ। हेर्नुहोस्, एकाथरी के छन् भन्दा चाहिँ तपाईँको आफू केही नगर्ने, सिन्को नभाँच्ने होइन, अनि सिन्को नभाँचेपछि तपाईँको चाहिँ हातमुख जोड्न पनि गाह्रो हुन्छ। अनि त्यस पछाडि चाहिँ उसको कामै ठेक्का के छ भन्दा व्यापारीलाई गाली गर्ने। हेर्नुहोस् होइन, त्यस कारणले गर्दा यसरी पनि मुलुक उँभो लाग्दैन। व्यापारी व्यवसायीहरू त जति धेरै भयो त्यति राम्रो हो हामीलाई त। हेर्नुहोस्, उनीहरूले जति धेरै कमाए राज्यको लागि त्यति राम्रो हो, जति कमाए उनीहरूले चाहिँ ब्रान्च थप्छन्। हेर्नुहोस् होइन, अरू उद्योग धन्दा खोल्छन्, रोजगारी सिर्जना हुन्छ, राज्यलाई कर तिर्छन्। यतातिर हामी हेर्दै हेर्दैनौँ। हेर्नुहोस्, अन्ततोगत्वा मुलुकको अर्थतन्त्रमा टेवा पुग्छ, यो हामी हेर्दैनौँ। अनि भन्छौँ के भन्दा व्यापारी भन्ने बित्तिकै यो माफिया हो, यो बिचौलिया हो होइन, यिनीहरूलाई चाहिँ निश्चितै पार्नुपर्छ। यस्तो मानसिकता, सङ्कुचित मानसिकता क्या, यसबाट नै हामी पराउनुपर्छ। त्यस कारण एकजना चाहिँ तपाईँको चाहिँ महिला सांसदले चढेको त्यो टेस्ला गाडीको विषयमा धेरैले टिका टिप्पणी गरे के। हेर्नुहोस्, भए त मै पनि चाहिँ आउडी चढ्न मन थियो नि, हमर चढ्न मन थियो मलाई। हेर्नुहोस् होइन, हैसियत भए त चढिन्थ्यो नि, चढिँदैन र भने क्या, एक बारको चुनी छ चढिन्छ नि मजाले, चढिँदैन होइन, अरूले चढ्नु हुँदा हामीले चढ्नु हुँदैन। त्यस कारणले गर्दा ऊ दुर्गा प्रसाई चढिरहेछन् त 8 करोडको चढेको छैनन्, अरूले पनि चढिरहेछन्। त्यस कारणले गर्दाखेरि व्यापारलाई हामीले चाहिँ प्रोत्साहन गर्ने हो, व्यवसायीहरूलाई प्रोत्साहन गर्ने हो। अझै चाहिँ व्यापार व्यवसाय गर, थप लगानी गर, कमसेकम बैङ्कको पैसा पनि चलायमान हुन्छ। अहिले बैङ्कमा तरालता हेर्नुहोस् त, हरेक हप्ता चाहिँ बैङ्कले, राष्ट्र बैङ्कले 15 अरब, 20 अरब, 40 अरब खिचिरहेछ पैसा। अनि व्यापारीलाई हामीले प्रमोसन गर्न सकेको भए त्यो पैसा कहाँ जान्थ्यो? व्यापारीले लगानी गर्थ्यो, लगानी गरेपछि के हुन्थ्यो? त्यसको रिवार्ड आउँथ्यो, रोजगारी सिर्जना हुन्थ्यो। त्यसको यो दृष्टिकोणले पनि हेर्नुपर्छ हामीले। त्यसले गर्दा यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अब बन्ने सरकारले त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। एउटा दोस्रो कुरा, एउटा पोजिटिभ सन्देश चाहिँ हामीले पनि पटक पटक भन्दै आएको कि जुन दिन प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुहुन्छ त्यही दिन फुल क्याबिनेट बनाउनुहोस् तपाईँले। किन भन्दा अहिले
हो त कुरा आइराखेको छ हेमन्तजी, उक्त दिनमै शपथ खाएको दिनमै पुनः चाहिँ मन्त्री परिषद बनाउने भन्ने कुरा आइराखेको छ।
हो, अहिले के छ भने दुईटा दल तिनवटा दलको सरकार होइन, दलभित्र नि गुट हुन्छ, गुटबाट चुनिँदै चुनिँदै अथवा छानेर आउने मन्त्री पठाउनु पर्ने होइन। के भन्दा पहिला के हुन्थ्यो भन्दा एमालेभित्र पनि गुट गुटबाट मन्त्री छानिन्थ्यो, काङ्ग्रेसभित्र पनि देवा गुट, शेखर गुट भनेको छ, गगन गुट भनेको छ, गुट छानिन्थ्यो। अब अहिले त्यो परेन। हेर्नुहोस्, रासोपामा गुट छैन। अहिले भएको दलहरूमध्ये गुटविहीन दल भनेको रासोपा हो। अब गुट छ, बालेन रवि भन्न पर्ने आवश्यकता छैन। अब भन्ने के हो भन्दा रवि सभापति, बालेन प्रधानमन्त्री भन्ने, अरू त्यो बाहेक केही पनि भन्नु पर्दैन। अब हेर्नुहोस्, र त्यो ढङ्गले उहाँहरूले पनि काम गर्नुपर्छ। त्यसले गर्दा अब 13 गते फुल क्याबिनेट भयो भने अझै दिन पनि कस्तो परेको छ भने नि, रामनवमीको दिन बालेन शाहले शपथ ग्रहण गर्दैछन् र फुल क्याबिनेटसहित राम राज्यको परिकल्पना गरेर, राम राज्यको परिकल्पना हेर्नुहोस्, र नेपाली जनताले पनि त्यो सोचेका छन्, राम राज्य हुन्छ है, अब हरामहरूको राज्य होइन, अब रामको राज्य हुन्छ। हेर्नुहोस्, त्यो अपेक्षा गरेका छन्। अब त्यो हेरौँ हामीले होइन, विगतका दिनहरूले कति सहज कति असहज हुन्छ, र हामीले पनि खबरदारी सँगसँगै फेरि मिडिया र हामी भनेको त्यो रचनात्मक प्रतिपक्षी हो होइन। हामीले सरकारले गरेको, राज्यले गरेको राम्रो काम छ भने त्यसलाई चाहिँ तपाईँको जनतामाझ पुर्याइदिने हो, सुसूचित गरिदिने हो जनतालाई, यो चाहिँ राम्रो काम भयो क्या बात भन्ने हो। अथवा सरकारका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मले होइन चाहिँ बाटो बिरायो भने हामीले चाहिँ यहाँ गलत भयो औँला ठडाउने हो, यहाँ गलत भयो सच्याउन सकिन्छ, सच्याउने तरिका यो हो भनिदिने हो। त्यस कारण हो यो भूमिका हाम्रो पनि हो। तर यहाँ एउटा चाहिँ तपाईँको चाहिँ भाष्य के छ भन्दा, एक थरीको चाहिँ त्यो खेलमेसो के छ भन्दा, धन्दै के छ भन्दा, सरकार बनेको बेलुकाबाट अब सरकार कहिले ढल्छ भनेर बहस गर्न थाल्ने। हेर्नुहोस्, सरकार भर्खर बनेको छ होइन, प्रधानमन्त्रीले गएर चाहिँ तपाईँको ओहदाको चाहिँ त पुरानो चाहिँ उसमा सिग्नेचर गरेको छैन, यहाँ सरकार ढाल्ने बहस गर्न सुरु गरिसकेका हुन्छ। यो चाहिँ हाम्रो विडम्बना हो। तर त्यो पनि अब हुँदैन। दुई वा दुईभन्दा बढी दलहरू हुँदाखेरि त्यहाँनिर सम्भावना हुन्थ्यो। अब एकै दल छ, 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि लान पाइँदैन। अब बालेन्द्र शाहबाट अविश्वासको प्रस्ताव लाने हिसाबले काम कारबाही हुन्छ भन्ने मलाई लाग्दैन। हामीले त्यो अपेक्षा गरेका छौँ। यति चाहिँ तपाईँको चाहिँ हामीले पोजिटिभली कुरा उहाँहरूलाई चाहिँ साथसहित गरिरहेछौँ। तर 14 गतेबाट चाहिँ काउन्टडाउन सुरु हुन्छ। त्यो दिनको चाहिँ उहाँहरूले पनि दिन गनेर बस्दा हुन्छ, काउन्टडाउन सुरु हुन्छ। राम्रो नराम्रो जे छ जस्ताको तस्तै जनतामा सूचना सूचित तपाईँ हामीबाट हुन्छ।
हजुर हेमन्तजी, अब रासोपा सरकारको चर्चा सँगसँगै पुराना कम्युनिस्ट पार्टीका नेताहरूले रासोपाप्रति विभिन्न आक्षेपहरू लगाइराख्नु भएको छ। चित्रबहादुर केसीको विषयमा तपाईँले अघिल्लो संवादमा पनि भन्नुभएको थियो, चित्रबहादुर केसी पनि संसदमा यसपालि हुनुहुन्न, उहाँको पार्टी पनि छैन। उहाँले आज के भन्नुभएको छ भने विदेशमा रहेका नेपालीलाई सिआइएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाइयो, दलाई लामालाई पुनर्स्थापित गर्नैका लागि यो खेल खेलिएको हो र नेपाललाई चिन विरुद्ध लड्न अमेरिकाले उपयोग गर्दैछ भन्ने चित्रबहादुर केसीको कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो बुढेसकालमा सांसद हुन नपाउँदा रोएको देख्दा चाहिँ मलाई पनि बिचरा भन्न मन लाग्यो, यो रोइलो किन हो होइन? 86 वर्षको उमेरसम्म पनि सांसदको मोह चित्रबहादुर केसीलाई, अहिले टोक्री उठ्यो आनन्द भयो। हेर्नुहोस्, यता अरू चाहिँ त मधेसवादी दलहरूलाई पनि त्यस्तै टोक्री उठ्यो आनन्द भएको छ। अब उहाँले कतिसम्म भन्न भ्याउनु भयो भन्दा चिनको विरुद्धमा होइन चाहिँ अमेरिकाले यसरी प्रयोग गर्यो, विदेशमा भएका नेपालीहरूलाई समेत सिआइएले कब्जा गरिसकेछ भनेर अनर्गल प्रचार उहाँले गर्नुभयो।
हो, नेपाललाई चिन विरुद्ध लड्न अमेरिकाले।
कल्पोल कल्पित भ्रामक र अनर्गल प्रचार हो यो। कोही होला, कोही सिआइएबाट परिचालित पनि होला, छैन भन्ने होइन, तर विदेशमा बसेका सबै नेपालीहरू सिआइएबाट परिचालित भन्ने यस्तो जस्तो यो जस्तो ढोँगी प्रवृत्ति के हुन्छ? चित्रबहादुर केसीलाई बिचरा विदेशमा चाहिँ मरुभूमिमा भेडा चराइरहेका, मरुभूमिमा चाहिँ अहिले पनि झम्पल हालिरहेका, मजदुरी गरिरहेका नेपालीहरूले त्यो चाहिँ तपाईँको चाहिँ के भन्ला, धिक्कार रहेछ बुढा भन्दैन।
कोही होला के?
हो, प्रचण्ड कारवाही गर्ने कुरा गर्दै हुनुहुन्छ, कम्युनिस्ट पार्टीको नेता एकजना कारवाही गर्छ, खोजी खोजी आँखा चिम्ले कारवाही गर्छ भन्नुहुन्छ। यता चित्रबहादुर केसी विदेशमा रहेका नेपालीलाई सिआइएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाइयो भन्दै हुनुहुन्छ, उता घन्टीमा भोट हाल्नेलाई खोजी खोजी कारवाही गर्छ भन्दै हुनुहुन्छ। उहाँहरू कुन मतीमा हुनुहुन्छ?
अब हो, त्यस कारणले गर्दाखेरि उहाँहरूको त्यो गति र मति पनि बिग्रियो क्या। न यिनीहरूको गति छ, यिनीहरूको गतिमा काम गरेको भए आज मुलुक यस्तो अवस्थामा पुग्दै पुग्थेन। चित्रबहादुर केसी कतिपल्ट सांसद भए? उनको पार्टी 64 सालमा त 6-7 सिटको दल थियो, 6-7 जना सभासद थिए उनको पार्टीका। पार्टी किन टुक्रा टुक्रा भयो? अन्तिममा किन श्रीमान श्रीमती मात्रै बाँकी रह्यो? सम्धि सम्धि मात्रै किन बाँकी रह्यो पार्टीभित्र? उहाँको पार्टीको नेता चाहिँ अहिले पनि को हो अध्यक्ष? हेर्नुहोस्, महासचिव। 93, 94, 95 कति वर्ष भइसक्यो? मोहन सिंह, हेर्नुहोस्, मोहनबहादुर सिंह, हेर्नुहोस् है। अनि त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ होइन चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले मोहन विक्रम सिंह, जुन ढङ्गले उहाँहरूले यो कुरा गरिरहनु भएको छ, वास्तवमा उहाँहरू आकाशतिर फर्केर थुकिरहनु भएको छ। त्यो थुकको छिटा उहाँहरू आफैलाई परेको छ। उहाँहरूले काम गर्न सकेको भए, डेलिभरी दिएको भए आज यो अवस्था आउँथ्यो? त्यो कहिले उहाँहरूले बहस गर्नुभयो? खालि के छ भन्दा अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने अनि रोटी सेकाउने। हेर्नुहोस्, अनि फेरि देशको कहिले चिन्ता नगर्ने कि खालि चिनको चिन्ता हुन्छ कि उहाँहरूलाई? फेरि कहिले देशको चिन्ता हुँदैन। यही देशमा जन्मिनु भएको छ, यही देशको नागरिक हो, वंशजको नागरिक हो, यही देशमा राजनीति गर्नुहुन्छ, चिन्ता लिनुहुन्छ खालि चिनको। हिजो कहीँ कतै नेपालको नाम लिनु भएन क्या त्यो भाषण सुन्नु त, खालि चिनको, खालि चिनको चिन्ता छ, चिनको चिन्ता छ उहाँलाई। हेर्नुहोस् के व्यवस्था गरिदिएको छ उहाँहरूलाई चिनले, कुनै खाना नाना चाहिँ छानाको सब व्यवस्था चिनले गर्दै हो कि के हो? चिन्ता त देशको हुनुपर्ने, नेपालको हुनुपर्ने, हेर्नुहोस् नेपालीको हुनुपर्ने। अनि नेपाली जनता जो चित्रबहादुर केसीहरू लगायतको कारणले गर्दाखेरि विदेश भूमिमा जानु पर्यो, अनि उनीहरूलाई सिआइएको एजेन्ट भनिदिने, सिआइले परिचालित गरेको भनिदिने। अनि यस्तो सुहाउँछ मलाई। यहाँ चाहिँ तपाईँ विदेशमा भएका 5-7 जना चाहिँ नेपालीहरूले भोइस मेसेज पठाएका छन्, के भने होला यी बड्डाले मर्ने बेलामा। अब हामी यसरी दुःख गरेका छौँ, कोही एक्साभेटर चलाएको छौँ त्यहाँ, कोही क्रेन चलाएको छौँ। हेर्नुहोस् साउदी अरेबिया यस्तो भयो, यस्तो चाहिँ गर्मी ठाउँमा हामी चाहिँ तपाईँको चाहिँ मजदुरी गरिरहेछौँ। अनि हामीलाई चाहिँ ए विदेशमा भएका नेपालीहरूलाई त सबैलाई सिआइएले किनिसकेछ, परिचालित गरिसकेछ, अनि चाहिँ नेपालमा भएका आमा बुवालाई चाहिँ घन्टीमा भोट हाल्नु, नत्र भने घर आउँदिनँ, पैसा पठाउँदिनँ भनेर इमोसनल ब्ल्याकमेलिङ गर्यो भनेर चित्रबहादुर केसी भन्दैछन्, लौ न बुढालाई चाहिँ दनक दिन पऱ्यो भन्दैछन्। हेर्नुहोस् अब यस्तो बुढेसकालमा पनि बुद्धि आएको छैन। हेर्नुहोस् आफ्नै दाजुभाइ दिदीबहिनीको चिन्ता हुनपर्ने, चिनको चिन्ता लिएर बस्ने खालि। हेर्नुहोस् अनि दाजुभाइ दिदीबहिनीलाई चाहिँ यस्तरी चाहिँ एजेन्टको आरोप लाउने। अनि तपाईँहरू चाहिँ कसको एजेन्ट हो त फेरि? तपाईँलाई त देशको भन्दा बढी चिनको माया लाग्दो रहेछ, कसको एजेन्ट हो तपाईँहरू? जनताले जान्न चाहन्छ। त्यस कारणले गर्दा यस्ता गति र मति हराए पछाडि, शुद्धि हराएपछि यस्ता कुरा आउँछ क्या, शुद्धि हराए पछाडि। त्यही भएर यो कुराको म कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ यो समर्थन गर्ने पक्षमा छैन। यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो, होइन? आफू सच्चिने हो क्या, तिमी आफू सुध्र क्या, होइन? आफू सच्चिने हो, आफू सुध्रिने हो, व्यवहार सुधार्ने हो, चाहिँ कसैलाई गाली गरेर म चाहिँ राम्रो छु भनेर देखाउन पर्दैन।
हजुर, उहाँले भनेको कुरा चाहिँ के भन्छ, कतिसम्म लाजमर्दो कुरा भने उहाँले के भन्नुभएको छ भने विदेशमा जहाँ जहाँ जागिर खान गएका छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबैलाई सिआइएले कब्जा गरेको छ भन्दै हुनुहुन्छ।
हेर्नुहोस् यदि अब यस्तो हो, धेरै त किन हामी टिप्पणी गरौँ होइन, आज हो कि भोलि भयो भन्ने बड्डाको, तर पनि गति र मति चाहिँ सुध्रे हुन्थ्यो भन्ने मात्रै हामीले। हेर्नुहोस् कमसेकम बुढेसकालमा चाहिँ तपाईँको स्वर्गमा जाने गरी चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ राजनीतिक गतिविधि भए हुन्थ्यो भन्ने हो। अहिले पनि एजेन्डाको हिसाबले जित्ने हो भने उहाँले चाहिँ जनता मन किन जित्न सक्नु भएन त? अनि उहाँले किन पुस्तान्तरण गर्न सक्नु भएन? पार्टीको अध्यक्ष 94 वर्षको मोहन विक्रम सिंह, अनि यता चाहिँ मोर्चाको अध्यक्ष चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ 86 वर्षको। के जनमोर्चामा त्योभन्दा तल्लो उमेरका मान्छेहरू कोही पनि छैन? दुईजना बाहेक अर्को तिनजना नेता बन्न लायक कोही पनि छैन? अनि सांसद पनि कि मोहन विक्रमको श्रीमतीलाई चाहियो कि पनि चित्रबहादुर केसीलाई पनि चाहियो, अरू त हुँदै नहुने, त्यो शीर्षस्थानीको प्रसाद जस्तो। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यो चाहिँ जडसूत्रवादीहरू के, हेर्नुहोस् एकदम जडसूत्रवादीहरू, पार्टी चाहिँ तपाईँको चाहिँ खङ्ग्रङ्ग भएर चाहिँ तपाईँको चाहिँ हाँगा बिँगा झरेर सिनको जस्तो भइसक्यो। त्यही पनि घमण्ड क्या, घमण्ड, दम्ब र घमण्ड हेर्ने हो भने ए हामी जस्तो त को छ र, हाम्रो जस्तो विचार भनेको छ क्या, होइन, एउटा यत्रो कोटरीमा पार्टी कार्यालय खोलेको छ, अनि हाम्रो विचार भनेको छ, चारजना बसेको छ, चिया खाएको छ, भेला गरेको छ, प्रशिक्षण भनेको छ, के गरेको छ, माछापछि गरेको छ। संसार कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्, ड्रोनबाट चाहिँ आक्रमण गर्ने युगमा पुगिसक्यो, 4000 किलोमिटर टाढासम्म हान्न थालिसके हेर्नुहोस्, समुद्र मुनि आकाश माथि होइन चाहिँ तपाईँको चाहिँ जमिनमा पातालमा कहाँ हान्न थालिसके। अब यिनीहरू चाहिँ यत्रो एउटा कोठामा हजार कोठामा बसेका छन्, दिउँसै बत्ती बालेका छन्, त्यस पछाडि अब यस्ता कुराहरू गर्छन्। त्यस कारण यो भनेको चाहिँ यिनीहरू सूचनाको पहुँच पनि छैन क्या यिनीहरूसँग एउटा कुरा होइन। र यिनका नेताहरू चाहिँ कार्यकर्ताहरूले यिनीहरूलाई सम्झन्छन् कि सम्झँदैनन्? अब हुन त यिनीहरू यस्तो डिटेक्टर छन् कि यिनीहरू चाहिँ तपाईँको चाहिँ ऊ सी जिनपिङ र ऊ चाहिँ ऊ जस्ता पुटिन अनि किम जोङ जस्ता छन् फेरि यिनीहरू होइन। अरूले त बोल्नै पाउँदैन, बोल्ने बित्तिकै कारवाही गरिहाल्ने, फेरि तपाईँलाई थाहा चाहिँ छैन।
आँखा चिम्ले कारबाही गर्छु भनेर प्रचण्ड भन्दै हुनुहुन्छ उता।
अब प्रचण्डको त आँखा चिम्लेपछि अब कारवाही गर्ने हो भने उनको चाहिँ अब छोरी र उनी मात्रै बाँकी रहन्छन्, अरू कोही पनि बाँकी रहँदैन। प्रचण्ड त के कुरा गर्नु, बिचरा लाज पनि लजाउने कुरा गर्दैछन्
अनि कम्युनिस्ट पार्टीहरूको चाहिँ यो मत के हो भन्नु खोजेको मान्छे, जस्तो प्रचण्ड कारबाही गर्ने, घन्टीलाई भोट हाल्नेलाई कारबाही गर्ने, यता चित्रबहादुर केसी सिआइएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो भनेर चित्रबहादुर केसी भन्दैछन्, यसलाई कसरी हेर्ने?
होइन। होइन, कम्युनिस्ट पार्टीको चरित्रै यही हो। नेपालका कम्युनिस्ट पार्टीहरूको चरित्रै के हो भन्दा यिनीहरू कम्युनिस्ट त हुँदैन, यिनीहरू अपर्चुनिस्ट र यिनीहरू चाहिँ त्यो क्यारियरिस्ट हुन्, अवसरवादी र पद लोभ भन्छ नि, पदको लोभी हुन् यिनीहरू। यिनीहरू कोही कम्युनिस्ट हुँदै होइनन्, पहिलो कुरो। दोस्रो कुरो, यिनीहरूलाई सत्तामा पुर्याइदियो भने क्या बात भन्ने हो, सत्ताबाट झार्दियो भने अनि त्यसपछि त्यहाँ साम्राज्यवाद र विस्तारवाद भन्ने हो। अनि जनतालाई यो ढङ्गले आफू के हो, पानीमाथि पानीमुनि के हो थाहा छैन, तर जनतालाई चाहिँ यस्तो एजेन्ट भन्ने हो यिनीहरू। हेर्नुहोस्, त्यही कारण यिनीहरूको प्रवृत्ति नै यस्तो, यिनीहरूलाई बिउ नै यस्तै रोपिया छ क्या। नेपालको कम्युनिस्टको बिउ नै खराब छ, कम्युनिस्टहरूको बिउ खराब नभएको भए नि आज यी हुर्किएका बिरुवा र तिनबाट फलेका फलहरू यो खराब हुन्थेनन्। हेर्नुहोस्, कम्युनिस्टको बिउ नै खराब छ र नेपाल जस्तो देशमा खराब भूमिमा रोपिएको छ बिउ पनि। हेर्नुहोस्, त्यसले गर्दा यिनीहरू आफै आफै पहिलो कुरो त मिल्न पनि सक्दैनन्। कम्युनिस्ट मात्रै मिल्ने हो भने 59 79 सालको निर्वाचनसम्मको स्थिति हेर्ने हो भने 60% वरिपरि थियो कम्युनिस्टहरू। यिनीहरू एकले अर्कालाई चाहिँ देखिसक्दैनन्। त्यति मात्रै होइन, यिनीहरू त कतिसम्म हुन्छन् भने पार्टी नै भित्र पनि एउटै पार्टीभित्र छ। हेर्नुहोस्, एउटै पार्टीभित्र छ, एउटै पार्टीका नेता छन्, एउटाले अर्कोलाई दलाल भन्छ। हेर्नुहोस्, कुरो भएन। पार्टीभित्र पनि गाली गर्न पर्यो भने, निष्कासन गर्न पर्यो भने फलानुको दलाल, फलानुको एजेन्ट। हेर्नुहोस्, यिनीहरूको प्रवृत्ति हो, यिनीहरूको रोग हो यो। हेर्नुहोस्, जसलाई पनि दलाल देख्ने, हेर्नुहोस्, जसलाई पनि एजेन्ट देख्ने नेपालका कम्युनिस्टहरू। हेर्नुहोस्, त्यो त यहाँ त कसैले कसैलाई दलाल भन्न पनि बाँकी छैन क्या। तिनै मोहन विक्रम सिंह होइन, पुष्पलाललाई गद्दार पुष्पलाल भनेर पुस्तक लेख्ने, यिनै मोहन विक्रम सिंह चित्रबहादुरको नेता, पुष्पलाल जस्तो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको संस्थापकलाई गद्दार पुष्पलाल भन्ने पुस्तक लेखे। हेर्नुहोस्, आज पुष्पलालको नाम बरु चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको चाहिँ आदर्श रूपमा लिइन्छ, तर मोहन विक्रम सिंहको नाम आज कहाँ छ, कसले उच्चारण गर्छ? त्यस कारणले गर्दाखेरि हो यिनीहरूमा यो प्रवृत्ति छ, एकले अर्कालाई दलाल भन्न बाँकी छैन, एजेन्ट भन्न बाँकी छैन यिनीहरूभित्र। हेर्नुहोस्, अलिकति चाहिँ तपाईँको चाहिँ गुटको राजनीति गर्ने बित्तिकै अथवा फरक मत राख्ने बित्तिकै, गुट पनि परेन, फरक मत मात्रै राख्ने बित्तिकै पनि ए यो त फलानाको दलाल भनिदिइहाल्ने हो। हेर्नुहोस्, त्यही यो कम्युनिस्टहरूको चरित्र हो। त्यही गर्दा यिनीहरूको बिउ नै खराब छ र त्यो बिउ जुन भूमिमा रोप्यो नि त्यो भूमि पनि ठिक छैन। नेपालको भूमिमा यी अहिले भएका यी कम्युनिस्टहरूको चाहिँ तपाईँ उर्वर हुन सक्दैन, यिनीहरू सकिन्छन्। अब त्यो ठिमा पर्छ, ठिमा ठिमा भएर यस्तो भयो।
अब चर्चा गरौँ हाम्रा छिमेकी राष्ट्रहरूको विषयमा। छिमेकी राष्ट्र भारत र चीनसँग कूटनीतिक सम्बन्धको विषय एउटा पाटो छ भने भारत र चीनले व्यापारिक सम्झौता गरेको विषय पनि चर्चामै छ मान्छे। व्यापारिक सम्झौतामा अब लिपुलेखको भूमि प्रयोग गरेको भन्ने विषय छ। अब बालेन सरकारले त्यो लिपुलेखको भूमिमा के गर्लान्, किनभने चीन भ्रमण रद्द गर्ने बालेन शाह हुन्, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, मैले डे फर्स्टदेखि नै भन्दै आएको छु र फेरि पनि भन्छु र यो हरेक अन्तर्वार्तामा हामीले विषय उठाउनु पनि पर्छ। अहिले बालेन शाहले गर्नुपर्ने मुख्य तिनवटा काम छन्, थ्री पिलर, तिनवटा मात्रै म काम देख्छु।
एउटा हाम्रो परराष्ट्र नीतिलाई सुदृढ गर्ने, अर्को अर्थनीति होइन, हाम्रो फिस्कल चाहिँ त पोलिसी होइन, इकोनोमिक पोलिसीलाई चाहिँ अलि चाहिँ तपाईँ सुधार गर्ने, अर्को भनेको हाम्रो सेक्युरिटी पोलिसी, सुरक्षा नीति। यो फरेन पोलिसी, हाम्रो इकोनोमिक पोलिसी र हाम्रो चाहिँ सेक्युरिटी पोलिसी, सुरक्षा नीति, यो तिनवटा थ्री पिलर मुलुक जस्तो बनाउने र मुलुकलाई सार्वभौम बनाउने, मुलुकलाई स्वाधीन बनाउने चिज भनेको यी थ्री पिलर हो। अरू भनेको यसका सहायक पिलरहरू हुन्। यी थ्री पिलर होइन, अर्थतन्त्र, सुरक्षा र परराष्ट्र, यी तिनवटा पिलर मात्रै मजबुत बनाउने हो भने नेपाल नि नेपालको सार्वभौमिकतामाथि कसैले पनि प्रहार गर्न सक्दैन। हेर्नुहोस्, अब यो अहिले चिन र भारतले नेपालको लिपुलेख क्षेत्रबाट ट्रेड एन्ड ट्रान्जिट, व्यापार व्यवसाय जो उहाँहरूले गरिरहनु भएको थियो, बिचमा स्थगित भएको थियो, फेरि त्यसलाई चाहिँ निरन्तर सुचारू गर्ने उहाँहरूले चाहिँ त्यो खोज्नु भएको छ। अब यो विषयमा अघिल्लो प्रधानमन्त्री चिन भ्रमण जाँदाखेरि बालेन शाहको एउटा चाहिँ स्ट्याटस आएको थियो।
हजुर।
हेर्नुहोस् है, त्यति बेला बालेन शाहले के भनेका थिए भने कि प्रधानमन्त्रीज्यूप्रति लक्षित गरेर चिन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चिनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चिनलाई सम्झाउन नबिर्सनुहोला, अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ भनेर उनले चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ चिन भ्रमण जान खोज्दाखेरि अगस्त 30, 2025मा केपी शर्मा ओलीलाई हो, केपी शर्मा ओलीलाई उहाँले चाहिँ एउटा सुझाव सहितको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लेसन भनौँ न चाहिँ दिनुभएको थियो।
हो, यो विषयमा हामीले पनि संवाद गरेका थियौँ।
अब आज ठ्याक्कै बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ 13 गते।
हो।
मान्छेले अहिले के लेखेका छन् भन्दा, बालेन सर हामीलाई पनि तपाईँप्रति विश्वास छ, तर 24 घन्टा बितिसक्यो, जति समय बित्यो त्यति शङ्का बढ्छ, त्यस कारणले गर्दा अहिले तपाईँ प्रधानमन्त्री हुने लाग्दाखेरि चिन र भारतले फेरि लिपुलेखबाट ट्रेड एन्ड ट्रान्जिट सुरु गर्यो, यो विषयमा तपाईँको धारणा छिटोभन्दा छिटो आओस् भनेर आम नेपाली जनताले स्ट्याटस लेखेका छन्। हेर्नुहोस्, र प्रश्न गरेका छन्। बालेन शाहको पुरानो स्ट्याटस चाहिँ खोजी खोजी स्क्रिनसट गरेर सोसल मिडियामा चाहिँ तपाईँको चाहिँ फेसबुकका भित्ताहरूमा चाहिँ रङ्गाइएको छ। हेर्नुहोस्, अब यो एकदम चुनौतीपूर्ण कुरा छ। यो पहिलो त यो पुरानो घाउ हो, हेर्नुहोस् होइन, यो पुरानो घाउ हो। अब पुरानो घाउलाई चाहिँ त्यही ढङ्गले ट्रिटमेन्ट गर्नुपर्छ होइन। यो तिनवटा देशबिचको चाहिँ तपाईँको चाहिँ यो त्रिदेशीय बिन्दु, तिनवटा देश चाहिँ एक ठाउँमा बसेर एउटा गोलो चाहिँ राउन्ड टेबलमा बसेर चाहिँ समस्याको समाधान गर्ने विषय हो। तर यहाँनिर नेपाललाई चाहिँ चिन भारत दुवै छिमेकी मुलुकले चाहिँ वास्ता गरेको पनि देखिया छैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब हाम्रो त फेरि नयाँ नक्सा अनुसार त लिपुलेख मात्रै होइन, लिम्पियाधुरा त्यहाँभन्दा चाहिँ 46 किलोमिटर उता परसम्म पर्छ हाम्रो। हेर्नुहोस् है, अब लिपुलेख भन्ने त धेरै वरै हो, लिम्पियाधुराभन्दा धेरै वर हो। त्यो हुँदाखेरि अब यो लिपुलेखमा चिन र भारतले ट्रेड एन्ड ट्रान्जिटको विषय जो चाहिँ अहिले निरन्तर दिने कुरा उठाएको छ, यसमा त्यति बेला पनि विरोध भएको थियो होइन। हामी नै गएका थियौँ चाहिँ भारतीय दूतावास दिएर चिनिया दूतावासमा चाहिँ विज्ञप्ति लिएर गएका थियौँ, ज्ञापन पत्र बुझाउन गएका थियौँ होइन। त्यस पछाडि उहाँहरू चाहिँ ब्याक हट्नु भएको थियो। अब अहिले यति नै बेला बालेन शाहको शपथ ग्रहण हुनुभन्दा केही अगाडि यो विषयवस्तु चाहिँ बाहिर किन आइरहेछ होइन, अब यसलाई चाहिँ बालेन शाहले कुटनीतिक तवरले कसरी समाधान गर्नुहुन्छ हेर्नुहोस् है। अब यो विषय चाहिँ बडो रोचक छ। हेर्नुहोस्, अब सबैभन्दा मुख्य चाहिँ तपाईँको चाहिँ घाँटीको हाड भन्ने हुन्छ नि होइन, घाँटीको हाड चाहिँ तपाईँको चाहिँ यो छ, लिपुलेख लिम्पियाधुरा चिन र भारतसँगको सम्बन्ध हेर्नुहोस् कसरी अगाडि बढाउने। त्यति बेला चिन र भारतले ट्रेड एन्ड ट्रान्जिट अथवा चिनले यो ट्रेड एन्ड ट्रान्जिटको विषय के हो भनेर बालेन शाहले प्रश्न गर्दा उत्तर नदिँदाखेरि बालेन शाहले चिन भ्रमण रद्द गर्नुभएको छ।
हो।
अब यसपालि भारत र चिन दुवै मिलेर यो विषय गरेको छ। अब उहाँ भारत भ्रमण जाने कि नजाने, चिन भ्रमण जाने कि नजाने हेर्नुहोस्। अथवा के हो, चिन र भारतले बालेन शाहको शपथ ग्रहणको केही समय अगाडि मात्रै यो विषय उठाउनुले कतै यो सरकार चाहिँ अमेरिकी फेभरको सरकार हो, त्यस कारणले गर्दाखेरि यो सरकारलाई हामी ग्रिन कार्ड होइन रेड कार्ड देखाउँछौँ भनेर यो विषय अहिले यति नै बेला आएको पो हो कि के हो आशंका क्या के हो यो होइन? चिन र भारतले बालन नेतृत्वको सरकारलाई कुन ढङ्गले हेरेको छ भन्ने पनि यो अहिलेको ट्रेड एन्ड ट्रान्जिटको विषय यति नै बेला किन आयो, प्रधानमन्त्री हुनुभन्दा अगाडि नै किन आयो भन्ने विषयले चाहिँ अहिले चर्चा चाहिँ परिचर्चा र बहसको विषय बनेको छ।
हो,
अब यसमा चाहिँ मेरो चाहिँ के व्यक्तिगत रूपमा सुझाव के हुन्छ भने, ठिक छ, पहिलो कुरा चिन र भारतले लिपुलेक नेपालको हो भनेर स्वीकार गर्न पर्यो, त्रिदेशीय बिन्दु भनेर स्वीकार गर्न पर्यो, नम्बर 1। नम्बर 2, उहाँहरूलाई त्यो छोटो व्यापारिक चाहिँ तपाईँको मार्ग पर्छ, प्रयोग गर्नुहोस्, ठिक छ, प्रयोग गर्न दिउँ, तर नेपाललाई त्यो नेपालको भूमि प्रयोग गरे बापतको कर चाहिँ तिर्नुपर्छ, ट्याक्स चाहिँ तिर्नुपर्छ। हाम्रो भूमि प्रयोग गरे बापत हाम्रो भूमिमा रोड चाहिँ तपाईँको चाहिँ त्यो निर्माण गरेर होइन, त्यो भूमि प्रयोग गरे बापतको ट्याक्स चाहिँ चिनले पनि तिर्नुपर्छ, भारतले पनि तिर्नुपर्छ। यो कुरा चाहिँ बालेनले भन्न सक्नुपर्छ एउटा। दोस्रो कुरा, हामीलाई पनि तपाईँहरूले चिनले पनि उत्तरका धेरै नाका खोलिदिनु पर्यो अब होइन, भारतले पनि पूर्वको नाकाबाट चाहिँ हामीलाई फुलबारी बन्दरगाहसम्म जाने वातावरण बनाइदिनु पर्यो। हामी बरु त्यहाँ पनि ट्याक्स तिर्छौँ, त्यहाँ हामी भारतीय भूमि प्रयोग गर्छौँ, त्यहाँ पनि भारतलाई कति तिर्नुपर्छ ट्याक्स तिर्छौँ, तर हामीलाई बन्दरगाहको पहुँच दिन पर्यो। बन्दरगाहसम्मको हामी ल्यान्ड लक जो छौँ नि, ल्यान्ड लकबाट ल्यान्ड लिङ्क बनाइदिनु पर्यो हामीलाई होइन। हामीलाई पनि बन्दरगाहसम्मको पहुँच बनाइदिनुहोस्। हामी त्यो भूमि जो भारतको प्रयोग गर्छौँ 32 किलोमिटर, त्यो भूमिको पनि हामी ट्याक्स तिर्छौँ। अनि हाम्रो भूमि पनि तपाईँहरू लिपुलेकमा प्रयोग गर्नुहोस्, हाम्रो जानकारीबाट राखेर हामी समेतलाई, नेपालको प्रतिनिधि समेतलाई राखेर त्रिपक्षीय वार्ताबाट त्यो भूमि प्रयोग गर्नुहोस्, हामीलाई पनि ट्याक्स तिर्नुहोस्। त्यो हामीले भन्न सक्नुपर्छ, होइन भने होइन भनिसकेपछि तपाईँ बुझ्नुहोस् कि हाम्रो देशमा व्यापार व्यवसाय गर्दा चिनलाई फाइदा हुन्छ कि भारतको जम्मा एउटा प्रदेशमा मात्रै व्यापार व्यवसाय गर्दा फाइदा हुन्छ।
किन आयो भने यो सबैमा
2.5 करोड कताको, कताको 22 करोड, त्यही पनि उसले त सिङ्गो भारतभरि व्यापार गर्छ। त्यो भनेको त 150-52 करोड भारतीयहरूसँग उसको व्यापारिक लिङ्क हुने त्यो मार्ग हो। त्यस कारण कौन पुछेका खेसरीको दाल भने जस्तो हामीलाई उसले पुछ्दैन। त्यही भएर उसले अब चिन भन्दा फेरि व्यापारिक मुलुक हो। हेर्नुहोस्, व्यापारीले के हेर्छ भन्दा ठिक छ, बिजनेस इथिक्स चाहिँ एउटा हुन्छ, तर बिजनेस इथिक्सभन्दा बढी यहाँ चाहिँ चिनले के हेऱ्यो भन्दा नाफा हेऱ्यो, प्रफिट हेऱ्यो। प्रफिट भारतसँग व्यापार गर्दा ठुलो लार्ज स्केलमा प्रफिट हुन्छ, नेपालमा व्यापार गर्दा व्यापार गरे जस्तो मात्रै हुन्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि उसले चाहिँ पहिलेदेखि नै नेपाललाई यो विषयमा चाहिँ तपाईँको चाहिँ केही जानकारी गराएको छैन। हेर्नुहोस्, ठिक छ, भारतले जानकारी गराएन मानौँ, चिनले त गराउनु पर्थ्यो नि, अथवा चिनले गराएन भारतले गराउनु पर्थ्यो नि, दुवै हाम्रो छिमेकी हो नि। हामी के भनिरहेछौँ भन्दा चिन र भारत हाम्रो छिमेकी हो, त्यसमा नि अझै भारत त विशिष्ट सम्बन्ध भएको छिमेकी हो। त्यो हुँदाखेरि त भारतले त हामीलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सत्कार गर्न पर्थ्यो, सम्मान गर्न पर्थ्यो, हामीले जुन ढङ्गले सम्मान सत्कार गरिरहेका छौँ त्यसमाथि पनि हाम्रो त भारतसँगको विशिष्ट सम्बन्ध यो मानेमा छ कि नेपालको प्रधान सेनापति भारतको स्थल सेनाको मानार्थ प्रधान सेनापति हुने प्रचलन छ, गार्ड अफ अनर। अनि भारतको स्थल सेना अध्यक्ष प्रधान सेनापति नेपालको पनि मानार्थ प्रधान सेनापति हुने परम्परा छ, गार्ड अफ चाहिँ अनर दिने। हेर्नुहोस् है, भनेपछि पछाडि त अब यस्तो सम्बन्ध हाम्रो छ, नङ र मासुको सम्बन्ध छ नेपाल र भारतको भनेको भने यो विषयमा चाहिँ भारतले पनि हाम्रो चाहिँ सानै मुलुक भए पनि, भूगोलमा सानो भए पनि सार्वभौमता हिसाबले हामीभन्दा ठुलो मुलुक हो, कहिले पनि कोलोनाइज नभएको मुलुक हो। हामी त कोलोनीमा थियौँ, ब्रिटिसको कोलोनीमा थियौँ, अङ्ग्रेजको कोलोनीमा थियौँ, चिन पनि कोलोनीमा थियो नि, भारत पनि कोलोनीमा थियो। हेर्नुहोस् होइन, तर नेपाली कहिले पनि कोलोनीमा भएन, होइन, कोलोनाइज्ड भएन। त्यस कारणले गर्दा नेपाललाई पनि सोध्न पर्छ यो विषयमा भन्ने कुरा चाहिँ दुवै देशले राख्न सक्नु पर्थ्यो, यो कुरा आएको छैन। अब हेरौँ बालेनको चाहिँ कस्तो कुटनीति हुन्छ, बाह्रको कुटनीति र बालेनको कुटनीति हेर्नुहोस् हो, यो त उहाँको ठुलो परीक्षा हो।
बालेनलाई परीक्षा चाहिँ छ, यसमा परीक्षा चाहिँ छ हेमन्तजी।
यो पहिल्यै उहाँलाई चाहिँ तपाईँको चाहिँ पहिलो घाँसमै ढुङ्गा भने जस्तो यो त कुटनीतिक हिसाबले त ठुलो परीक्षा।
हेर्नुहोस् छ। र यो परीक्षामा पास हुनुभयो भने चाहिँ बालेन शाहलाई पछि फर्केर हेर्न पर्दैन फेरि।
हजुर, यसमा चुच्चे नक्सा जसरी बालेन शाहले आफ्नो कार्यालयमा राखेको विषय पनि चर्चामा रह्यो। तत्कालीन समयमा महानगरको चाहिँ कार्यालयमा बालेन शाहसँग भारत कतै रुष्ट भएर यो कुरा आएको त होइन भन्ने एउटा शङ्काको कुरा गरौँ न, हेमन्तजी, त्यस्तो हो कि होइन होला?
अब हेर्नुहोस्, बालेन शाह काठमाडौँ महानगरपालिका मेयर भइसके पछाडि दुईवटा कुरा जबरजस्त रूपमा गरेका छन्। एउटा ग्रेटर नेपालको नक्सा होइन, त्यो चाहिँ उहाँको त्यो केटाकेटीपन हो भन्छु म। ग्रेटर नेपालको नक्सा राख्ने चाहिँ हेर्नुहोस्, म छातीमा हात राखेर भन्छु, त्यो प्राप्तै नहुने कुरामा हामीले बलजफ्ती गर्नु हुँदैन। हेर्नु नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने ढङ्गले होइन, चाहिँ तपाईँको चाहिँ प्राप्तै नहुने कुरामा जोडासोडा मिल्दैन, त्यही केटी चाहिन्छ भनेर हुन्छ र भने क्या, जोडा मिल्न पऱ्यो होला नि केही न केही त, रङ्ग र ढङ्ग केही मिल्न पऱ्यो होला नि। त्यहाँदेखि ग्रेटर नेपालको कुरा चाहिँ त्यो असम्भव कुरा हो। मलाई चाहिँ तपाईँले जसले जे जे विलम्ब लगाए नि लगाओस्, त्यो प्राप्त फिर्ता आउँदैन। तर अहिले चुच्चे नक्साको जो भूभाग छ नि त्यो चाहिँ नेपालकै हो फेरि, त्यो कुरामा चाहिँ म दायाँ बायाँ हुनेवाला छैन। हेर्नुहोस्, चुच्चे नक्सा लिम्पिया धुरासम्म हाम्रै हो, तर हामी फेरि टिस्टा र काङ्गडा कहाँ कहाँ भन्न थाल्यौँ भने चाहिँ उही नेपालीमा एउटा उखान छ नि, भैँको टिप्न खोज्दाखेरि पटुकाको नि फुस्क्यो भने जस्तो त्यो परिस्थिति हुन्छ। हाम्रो आजसम्म भएको त्यही हो। जसले चाहिँ तपाईँको चाहिँ ग्रेटर नेपाल अनेक अनेक भनेर अभियान चाहिँ चलाइरहेको हुन्छ नि, उसलाई नै यो देशको माया छैन कि वास्तवमा हुने हो भने। अब बालेन शाहले किन राखे म जान्दिनँ, त्यति बेला उनले कमसेकम चुच्चे नक्सासम्मको चाहिँ राख्नु पर्थ्यो त्यति बेला। हेर्नुहोस् है, अर्को एउटा फिल्मको विषयमा पनि उहाँले त्यो तपाईँको अब्जेक्सन जनाएको थियो, त्यो त चाहिँ पछि त्यो फिल्मले नै त्यो स्टोरीको त्यो त्यति पार्ट चाहिँ काट्यो होइन, त्यो चाहिँ राम्रो कुरा छ सीता र जानकीको सन्दर्भमा होइन त्यो फिल्मको सन्दर्भमा चाहिँ उनले एउटा स्ट्यान्ड लिएका थिए।
हो, रामायण फिल्म।
हो त्यही भएर मैले तपाईँलाई भने नि, यो तपाईँले अहिले चाहिँ प्रसङ्गमा पनि प्रश्नमा पनि ल्याउनु भयो, यो चाहिँ अग्नि परीक्षा त छैन बालेनको निमित्त भन्दाखेरि मैले कुटनीति हिसाबले, म चाहिँ कुटनीतिको विद्यार्थी पनि भएको कारणले गर्दा, परराष्ट्रनीतिको विद्यार्थी पनि भएको कारणले गर्दा होइन, मैले के बुझ्छु भने बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति हुँदै गर्दा चिन र भारतको तर्फबाट यो किसिमको व्यापारिक नाकाको सहमति र सञ्चालन सुरुवात भन्ने कुराले चाहिँ चिन र भारत बालेनप्रति पोजिटिभ छैनन् भन्ने म्यासेज हो। मैले बुझ्दाखेरि चाहिँ रेड कार्डै देखायो मैले बुझ्दाखेरि
शुभकामना दिए पनि भारतीय प्रधानमन्त्रीले फोनै गरेर पनि शुभकामना दिनुभयो, त्यसो त।
होइन। शुभकामना त दिनुभयो, यो त चाहिँ कर्टसीको कुरा हुन्छ नि त। फेरि छिमेकीका चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुखले अर्को छिमेकी मुलुकमा होइन नयाँ भनिएको दलले त्यो ढङ्गको बहुमत ल्याएर करिब करिब दुई तिहाईको नजिक ल्याएर होइन चाहिँ राष्ट्रिय राजनीतिमा पहिलो दल भएर आइरहँदाखेरि होइन त्यो त अर्को छिमेकी मुलुकको प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ दूतावास मार्फत विज्ञप्ति जारी गर्नु त त्यो कर्टसीको कुरा भयो, यो त हुन्छ नै होइन। जति चाहिँ शत्रुता र मित्रता भए पनि होइन यो कुरा चाहिँ उहाँहरूले चाहिँ कर्टसीको रूपमा त सबैले पालनै गर्छ होइन। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओली र नरेन्द्र मोदीको पनि त त्यति राम्रो सम्बन्ध थिएन, तर केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री हुँदा त नरेन्द्र मोदीले ट्विटै गरे हो होइन। हालाकि 2 वर्षसम्म पनि ओलीले 26 पल्टसम्म लौ न मलाई बोलाइदेऊ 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 भन्दा पनि बोलाएनन्, अन्ततोगत्वा सत्तै गयो होइन, सत्ता नै ढल्यो, त्यो परिस्थिति सिर्जना भयो। त्यस कारणले गर्दा अब यसलाई कसरी उहाँले ट्याकल गर्नुहुन्छ यो चाहिँ बहुत चुनौतीपूर्ण कुरा छ। हेर्नु, यो समाधान गर्ने कुरा र यसको चाहिँ कहाँनिर टेकेर अनि यसको पयो फुकाउँदै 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 गन्तव्यमा पुग्ने भन्ने कुरा चाहिँ बहुत चुनौतीपूर्ण कुरा छ। म चाहिँ के देख्छु भन्दा बालेनै शाहलाई चाहिँ चिन र भारतले चाहिँ नरुचाएकै हो कि भन्ने सङ्केत चाहिँ
यो विषयले चाहिँ
यो विषयले चाहिँ रासोपालाई होइन, फेरि रासोपालाई होइन, व्यक्ति बालेन शाह
जसमा बालेन शाहको स्ट्याटसले केही काम गर्यो
स्टाटस
तत्कालीन समयमा केपी शर्मा ओली चिन भ्रमण जाँदाखेरिमा गरेको दिएको
त्यो स्ट्याटसले पनि ब्याकफायर भयो। ग्रेटर नेपालको नक्सा केही दिन चाहिँ झुलुक्क महानगरपालिकामा राखेर फेरि आफैले घटाएको कुराले पनि ब्याकफायर भयो। उहाँले के राख्नै हुन्थेन, राखिसकेपछि हटाउनु हुन्थेन क्या, अहिले त फेरि छैन नि होइन।
हो।
त्यो एक डेढ महिना देखियो अनि हामीले पनि वाह वाह गऱ्यौँ, सबैले वाह गरे होइन, तर अन्तमा फेरि कहाँबाट के भयो, के आकाशवाणी भयो, उनले फेरि हटाए।
यसले अप्ठ्यारो पार्ने डर हो हेमन्तजी, जुन कुरा आयो अप्ठ्यारो पार्ने, हामीलाई गाह्रो पर्ने अथवा यो सरकारलाई केही गाह्रो पर्ने अवस्था हो यो।
यस्तो छ के हेर्नुहोस्, यो कुरा चाहिँ के हो भने नि, कुटनीतिमा के हातै नहाल्नु, हात हालिसकेपछि परिपक्व ढङ्गले हात हाल्नु। हेर्नुहोस् होइन, अब यो चाहिँ उहाँले त्यो क्षणिक त्यो आफ्नो लोकप्रियताको निमित्त मात्रै गरे जस्तो देखिएको त्यति बेला। हेर्नुहोस् कि उहाँले त्यो ग्रेटर नेपालको नक्सा टाङ्नै हुन्थेन, टाँगिसके पछाडि त्यसलाई झिक्न हुन्थेन। हेर्नुहोस्, अब भारत र चिनलाई चिड्याएर अनि म चाहिँ यहाँ चाहिँ ए उग्र राष्ट्रवादी हुन्छु, जनताको बिचमा हाई हाई हुन्छु भनेर त्यो सस्तो लोकप्रियताको निमित्त चाहिँ त्यो तहको व्यक्तिले त्यस्ता गतिविधिहरू गर्न हुन्थेन। हेर्नुहोस् है, अब मान्छेहरूको विभिन्न किसिमका प्रतिक्रिया आउलान् यसमा पनि होइन, चाहिँ तपाईँको चाहिँ कसैले ठिक हो भन्लान्, कसैले बेठिक हो भन्लान्, तर यो कुरा चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ। हामी उत्ताउलो हुन हुँदैन धेरै।
जे कूटनीतिक सन्तुलन अहिलेको मूल चाहिँ समस्या हो।
हो, हामी कुटनीतिमा नि उत्ताउलो हुँदाखेरि हामीले कति ठुलो चाहिँ तपाईँको चाहिँ मार होइन, आर्थिक हिसाबले व्यापार घाटाको कुरादेखि लिएर चाहिँ अघोषित नाकाबन्दी समेत भोग्नु परेका छौँ कुटनीतिमा उत्ताउलो हुँदाखेरि। कहिले चिनतिर जाने, हेलिकप्टर चढेर जाने उत्तरी सिमानातिर, अनि यसो देखाउने चिनबाट रेल आउने बाटो यही होइन भनेर देखाउने, त्यो देखाए बापत उहाँ नाकाबन्दी भोग्नु पऱ्यो अघोषित दक्षिणतिरबाट। हेर्नुहोस् होइन, कहिले चाहिँ चिनको सैन्य परेडमा चाहिँ सहभागी हुन जाने, सैन्य परेडमा सहभागी भए बापत अब के के भयो,
हो, परेडको कुरा पनि छ, भारत विरुद्ध अथवा जापान विरुद्ध।
जापान विरुद्धको त्यो विजय उत्सवसहितको सैन्य परेडमा चिनमा गएर सहभागी हुँदाखेरि हेलिकप्टर चढेर भाग्नु पर्यो। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू छन्। हेर्नुहोस्, धेरै कुराहरू छन्, सबै कुराहरू अब अहिले चाहिँ तपाईँको चाहिँ भन्दाखेरि अब हामीलाई नै चाहिँ तपाईँको गाह्रो पर्छ। यो सबै नेपाली जनताले जानिसकेका कुरा छ। अब भन्ने यति हो कि भदौको 23 र 24 गते, फागुनको 1 गते टेलर हो, पुरा फिल्म अब कहिले आउँछ हेर्न बाँकी छ र त्यो फिल्मको नायक को हो र खलनायक को हो पनि हेर्न बाँकी छ।
हेमन्तजी, यही बिचमा चाहिँ जेनजी आन्दोलनको सम्बन्धमा बनेको छानबिन आयोगको प्रतिवेदन नआएको विषयमा जेनजी युवाहरू सडकमा हुनुहुन्छ र यता मानवाधिकार आयोगले पनि तत्कालीन समयका प्रधानमन्त्री, गृहमन्त्री, प्रधान सेनापतिलाई पनि दोषी देखाएर प्रतिवेदन सार्वजनिक गरेको छ। जेनजी युवाहरू सडकमा आएर सुशीला कार्कीज्यू हामीलाई जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर माग गरिराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो त ढिलो भइसक्यो होइन। निर्वाचनभन्दा अगाडि नै जेनजी आयोगको प्रतिवेदन आउन पर्ने थियो, त्यस पछाडि बल्ल अनि कति कारबाहीमा पर्थे, जेल जान्थे। 23 गते घटना घटाउने पनि, 24 गते घटना घटाउने पनि, अनि स्वच्छ छविका व्यक्तिहरू निर्वाचनमा सहभागी हुन्थे। जनताले त्यस पछाडि आफ्नो मत चाहिँ स्वच्छ छविका निट एन्ड क्लिन उम्मेदवारहरूलाई दिएर विजय बनाउने त्यो चाहिँ सम्भावना रहन्थ्यो। अब अहिले त के भएको छ भन्दा अब 23 गतेको घटना घटाउने, 24 गतेका घटना घटाउनेहरू सबै निर्वाचनमा सहभागी भए। 23 गतेको घटना घटाउनेहरू करिब करिब सबै स्वतन्त्र भए। 24 गतेको घटना घटाउनेहरू चाहिँ केही निर्वाचित पनि भएर आएका छन्। अहिले बाहिर त्यो सुनिन्छ क्या गाईको। हेर्नुहोस्, मलाई थाहा छैन 23 गते कसले घटायो, त्यो आयोगको रिपोर्टमा होला। 24 गते कसले घटायो त्यो पनि आयोगको रिपोर्टमा होला। तर मान्छेहरू के भन्छन् भन्दा यो रिपोर्ट एक पाखे भयो, 23 गतेलाई मात्रै छोयो, 24 गतेलाई छोएन होइन। अनि मानवाधिकार आयोगको प्रतिवेदन एक थरी आयो, कार्की आयोगको प्रतिवेदन अर्को थरी आयो।
हो,
हुन त अब मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ मानव अधिकार हनन भएको विषयसँग केन्द्रित छ, तर कार्की आयोगको प्रतिवेदन चाहिँ जनताको जीवधन गएको कुरा होइन, तत्कालीन सरकारले चाहिँ गल्ती गरेको कुरा, सुरक्षाकर्मीहरूबाट गल्ती भएको कुरा, अथवा आगो लगाउनेहरूबाट देखि तेरो देश भन्नेहरूबाट गल्ती भएका कुराहरू पनि होला होइन। यत्र ट्याटु भएका चाहिँ यसरी गन लिएर यहाँ यसरी बसेकाहरू पनि अब चाहिँ निर्वाचित भएर आयो भन्ने छन् होइन, तिनका गल्ती कमी कमजोरी होला। यी सबै कुराहरूमा चाहिँ कार्की आयोगको प्रतिवेदन चाहिँ निष्पक्ष हुनपर्छ, एक पाखे हुनु हुँदैन। कमसेकम 23 गतेको घटना घटाउने भए पनि, 24 गतेको घटना घटाउने भए पनि दोषी भने त दोषी हो नि, अपराधी भने त अपराधी हो नि। हेर्नुहोस्, जनताको छोराछोरीको छाती र कोखामा कञ्चनमा ताकी ताकी गोली हान्ने पनि, सिंहदरबार सर्वोच्च अदालत र संसद भवन जलाउने पनि सबै अपराधी हो मेरो नजरमा चाहिँ, अपराध गर्ने चाहिँ। तर त्यहाँ जेनजी चाहिँ सहभागी छैन। म यो चाहिँ प्रष्ट भन्न सक्छु, 23 गते दिनको 2 बजे पछाडिको विध्वंस जेनजीले गरे होइन। यो कुनै विदेशी शक्तिले लेखिदिएको स्क्रिप्ट थियो, त्यो स्क्रिप्ट अनुसार जेनजी विद्रोहमा घुसपेट गरेका घुसपेटियाहरूले गरेको हो यो। त्यो जेनजी उमेरको पनि होइन, त्यो रियल जेनजी पनि होइन, जसले प्रदर्शन गर्छु भनेको थियो त्यो प्रदर्शनकारी पनि होइन, त्यो आन्दोलन हाइज्याकरहरूले गरे हो यो। यो त ठोकेर भन्न सक्छु म, ठोकेर यो कुरा चाहिँ। हेर्नुहोस्, जेनजीहरू चाहिँ तपाईँको सामान्य प्रदर्शन गरेर हामीलाई देखाएको छैनौँ, हामी पनि त लाइभ हेरिरहेको थियौँ नि। बानेश्वरको चाहिँ ब्यारिकेडसम्म शान्तिपूर्ण ढङ्गले गइरहेको थियो, त्यहाँ बिचमा कसैले कसले त्यो चाहिँ तपाईँको मोटरसाइकल बुटुङ गरेर बुटुङटुङ गरेर बुलेट बाइक चढाएर अनि त्यहाँबाट चाहिँ त्यो भिडलाई उत्तेजित बनायो, अनि चाहिँ बिचमा कोपमा चाहिँ तपाईँ विद्यार्थीहरूलाई पार्यो, भोको पेटमा चाहिँ कोखामा गोली लाएर मरेका छन्। त्यसको हिसाब किताब हुनुपर्छ। त्यो दिउँसो 23 गते दिउँसो 2 बजे पछाडिको त्यो आन्दोलन हाइज्याक गर्ने हाइज्याकरहरू पनि यो मुलुकको सबभन्दा ठुलो अपराधी हो, अपराधी हो तिनीहरू। र 23 गते 2 बजे पछि युवालाई गोली हानेर चाहिँ 19 जना युवाको चाहिँ कत्लेलाम गर्नेहरू पनि अपराधी हो। तर एकजना जेनजी पनि त्यो अपराध कर्ममा समाएक छैनन्। जेनजीको हातबाट त्यो सिंहदरबार जल्यो भन्ने कुरा म पत्याउँदिनँ। त्यो भिडियो फुटेज छ, हेर्नुहोस्, कहीँ कतै पनि जेनजी उमेरका छैनन् त्यहाँ। यत्र यता ट्याटु भएका, टिओबी लेखेका, बुलेट बाइक चलाएका, प्री प्लान छ नि, प्री प्लान। न त उत्तिनै खेरै मान्छेले सिसाको बोतलमा चाहिँ पेट्रोल हालेर, अत्याधिक प्रज्वलनशील पदार्थ हालेर अनि चाहिँ तपाईँको सलाई कोरेर आगो लाउँदै चाहिँ प्रहार गर्न सक्छ। अनि सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउनेहरू पनि त्यो वेल ट्रेन चाहिँ तपाईँको चाहिँ त्यो आगो लगाउन जान्नेहरू छन् त्यहाँ। हेर्नुहोस्, जसलाई डिस्कोर्डमा सिकाइएको छ पहिले आगो यसरी लगाउने, नेताको घर यसरी यसरी छान्ने, होइन, गुगल यसरी सर्च गर्ने, त्यो थाहा छैन सबै कुरा। तर एक दिन हिसाब किताब चाहिँ हुन्छ, यसको पनि हुन्छ। 23 गते म फेरि पनि दोहोऱ्याएर भन्दैछु, यसले कसैलाई पनि रियल जेन्जीहरूलाई चोट नपरोस्। म रियल जेन्जीहरूप्रति न त मस्तक छु, सम्मान छ मेरो रियल जेन्जीप्रति, जसले 23 गते दिनको 2 बजेसम्म आन्दोलन गर्यो, तर 2 बजे पछाडि जसले आन्दोलनलाई तितर बितर बनायो, उच्छृङ्खल बनायो र आन्दोलन हाइज्याक गर्यो, ती हाइज्याकरहरूप्रति चाहिँ मेरो खेद छ।
हजुर, अब अन्त्यमा हेमन्तजी, रवि लामिछानेको मुद्दा आज पनि हेर्दा हेर्दैमा सुनाइ सकिएको छ, आज पनि आदेश आएको छैन। उहाँको मुद्दा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्तामा निर्णय आउन बाँकी नै रह्यो, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो नेपालको एउटा समस्या अदालत पनि हो। सम्मानित अदालतले गरेको निर्णयहरू सम्मान गर्नुपर्छ, तर अहिलेकै प्रधानमन्त्रीज्यू प्रधान न्यायाधीशबाट रिटायर हुने बित्तिकै एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको रहेछ, कहाँ अदालतमा गरिबको मुद्दा हेरिन्छन् र? त्यहाँ त मुठीभर 5% पहिला धनीको मुद्दा छानेर हेरिन्छ, त्यस पछाडि बल्ल गरिबको त कहिले कहिले त्यो पनि हेरिँदैन भनेर अहिलेको प्रधानमन्त्रीज्यूले प्रधान न्यायाधीशबाट रिटायर भइसकेपछि एउटा अन्तर्वार्ता भन्नुभएको रहेछ, तपाईँलाई म क्लिप पठाइदिउँला। देशको अवस्था यो छ। त्यही गर्दा अदालत, प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र यी धेरै ठाउँमा पुनर्संरचना गर्नुपर्ने छ। र यो सबै काम कसले गर्यो भन्दा यी पुराना दलका नेताहरूले, एमाले, काङ्ग्रेस, तत्कालीन माओवादी, यिनीहरूले दलका कार्यकर्ता अदालतमा भर्ती गर्ने होइन, दलका कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनदेखि लिएर चाहिँ त्यहाँ सौरा बडुवादेखि लिएर चाहिँ आइजिपी बनाउने, फुली लगाउने होइन, अनि चाहिँ त्यो दलका कार्यकर्तालाई निजामती प्रशासनमा छिराउने अनि राजनीति गर्न लगाउने। तपाईँ लोकसेवा पास गरेर आएर सरकारी सेवामा बस्ने, सरकारको तलब भत्ता सुविधा खाने, पेन्सन खाने, अनि चाहिँ पार्टीको झन्डा बोक्न सुहाउँछ? शिक्षक भन्ने अनि बिहान बेलुका चाहिँ पार्टीको झन्डा बोक्न सुहाउँछ? शिक्षक जस्तो मर्यादित पेसा हेर्नुहोस् त, यो समाजको सबैभन्दा रेस्पेक्टेड पेसा भनेको शिक्षक हो। हेर्नुहोस्, शिक्षक जस्तो मर्यादित पेसामा बसेको व्यक्तिले आफ्नो मर्यादा भुलेर पार्टीको झन्डा बोक्न मिल्छ? पार्टी पार्टीको चाहिँ बहस गर्न मिल्छ? चाहिँ चिया पसलमा गएर उस्तो भएर हातालोको परिस्थिति हुन्छ, रातो पिरो हुने परिस्थिति हुन्छ। आफ्नो चाहिँ पेसाप्रति चाहिँ इमान्दार हुनु न। त्यही गर्दा शिक्षक, कर्मचारी, न्यायाधीश, सुरक्षाकर्मी सबै चाहिँ आफ्नो पेसाप्रति इमान्दार हुन पर्यो क्या। यहाँ सबैले पेसाप्रति बेइमान गरिरहेछन्। हेर्नुहोस्, त्यो हुँदाखेरि आज चाहिँ यो परिस्थिति सिर्जना भएको छ।
अनि मुद्दा हेर्दा हेर्दै हेर्न नमिल्ने, जिल्लाको आदेश झिकाउनु पर्ने, उच्चको आदेश चाहियो, कपी चाहियो, के भने आयो हेर्नुहोस्।
हेर्न नभ्याइनेमा
अनि अब त्यो हेर्दा हेर्दै कति समय हेर्दा हेर्दै हो, त्यो कति समय लाग्ने हेर्नलाई, त्यो पनि भनिदिनु पऱ्यो क्या। हेर्दा हेर्दै हो भने कति समय लाग्ने हो हेर्नलाई। अनि हेर्नै नमिल्ने हो भने कस्तो मुद्दा दर्ता गरेर हेर्न नमिल्ने चाहिँ फेरि हेर्नै नमिल्ने रहेछ नि होइन। अनि कस्तो मुद्दा हो त त्यो हेर्न नमिल्ने? अनि त्यो हेर्नै नमिल्ने मुद्दा पनि फेरि अलिक पछाडि चाहिँ फेरि हेर्न मिल्छ, फेरि आफ्नो उपयुक्त सरकार आयो भने चाहिँ हेर्न मिल्छ फेरि।
त्यो हेर्न नभ्याइने पनि भन्ने आउँछ कहिले
अनि हेर्न नभ्याइने ल ठिक छ, हेर्न नभ्याइने त ठिक छ, हेर्न नभ्याइनेसम्मलाई मान्न सकिन्छ, किन भन्दा सीमित अवधि हुन्छ कार्यालय समय, त्यो हुँदाखेरि 8, 9, 10, 11 नम्बरमा परेका मुद्दाहरू हेर्न नभ्याइने हुनसक्छ, त्यसलाई माने। तर मुद्दा दर्ता गर्ने, पेशी चढ्ने, तर हेर्न नमिल्ने चाहिँ कसरी हुन्छ भने क्या?
कहिले हेर्दा हेर्दैमा हुन्छ फेरि।
अनि हेर्दा हेर्दा चाहिँ कति दिनसम्म हुन्छ क्या, त्यो पनि भनिदिनु पऱ्यो क्या। हेर्दा हेर्दैको अन्त त्यो अधिकतम दिन चाहिँ कति हुन्छ क्या हेर्दा हेर्दैको? ऊ त्यो चाहिँ तपाईँको चाहिँ द्वारिका होटलको कुरा गर्नुहुन्छ नि अब डाक्टर साहबले, 65 वर्ष भयो, कहिलेसम्म हेर्ने हो त्यो? 65 भइसक्यो अरे हेर्नुहोस्। अनि अब कहिले कहिले हेरेर भ्याउने हो त्यो? हजुरबाउले लडेको मुद्दा लड्दा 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 मुद्दासँग लड्दा लड्दा हजुरबाउको ज्यान गयो हेर्नुहोस्। त्यही मुद्दासँग लड्दा लड्दा बाउको पनि गयो, त्यही मुद्दासँग लड्दा लड्दा छोरोको पनि ज्यान गयो, नातिले लडिरहेछ अहिले। कहिले हो त्यो हेर्न भ्याइने? कहिलेसम्म हेर्दा हेर्दै हुने हो? के कुरा कुन फ्याक्टरले काम गर्यो भने चाहिँ तत्कालै हेर्न मिल्ने हो क्या फेरि, त्यो भनिदिनु पऱ्यो। हामीले देखाएको छौँ नि कतिपय सन्दर्भमा त 10 बजे ठ्याक्क न्यायाधीश पनि 10 बजे आए पनि पेशी चढिहाल्ने, 11 बजे त निर्णय भइहाल्ने, देखाएको छैन हामीले। त्यो चाहिँ के कारणले हुँदो रहेछ फेरि? ठुला मान्छेहरू जो सुशीला श्रीमानले सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो एउटा अन्तर्वार्तामा, अदालतमा त 5% त हुने खानेका मुद्दा धनीका मुद्दा हेरिन्छन् भनेर, हो त्यही अन्तर्गतको भएको त होइन। त्यो 10 बजे ट्याक्ल्याक्क पाइला टेक्ने, 11 बजे ठ्याक्क फैसला हुने, त्यो पनि हामीले देखाएको छौँ फेरि। त्यस कारणले गर्दाखेरि अनि यो बन्दी प्रत्यक्षीकरण भनेको छ, 24 घन्टासम्म रिजल्ट दिनुपर्ने, 1 महिना 1 दिन पनि लाग्यो, इतिहास भयो। रवि लामिछाने सन्दर्भमा 1 महिना 1 दिन लाग्यो, त्यस्तो किन भयो होला हेर्नुहोस्। र अझै अर्को म आश्चर्यचकित पर्छु हेर्नुहोस् महेशजी, अब यो सबैले बुझुन् होइन, मलाई किन चाहिँ तपाईँको चाहिँ मलाई मात्रै यो कुरा खड्किया होला होइन, मेरो गर्दन त चिलाएको होइन होला। यो जिल्ला अदालतले एउटा निर्णय गर्छ, उच्चले अर्को निर्णय गर्छ, सर्वोच्चले अर्को निर्णय गर्छ, यो चाहिँ के भयो होला? त्यही कानुनको त्यही दफा, त्यही धारा, त्यही उपधारा अनुसार जिल्लाले दोषी ठहर भन्छ, त्यही कानुनको त्यही धारा, त्यही दफा, त्यही उपदफा, त्यही चाहिँ तपाईँको चाहिँ कमा फुल स्टप समेत चाहिँ परिवर्तन भएको हुँदैन, उच्चले निर्दोष भनिदिन्छ। त्यही कानुनको त्यही धारा, त्यही दफा, त्यही चाहिँ उपदफा, त्यही कमा फुल स्टप परिवर्तन भएको हुँदैन, सर्वोच्चले अनि फेरि दोषी भनिदिन्छ। के भयो होला यो? हेर्नु त, अदालतले त एउटै निर्णय हुनुपर्ने होइन र भने के यो के हो क्या? म यो आश्चर्यचकित भएँ क्या। संविधान एउटै छ, कानुन एउटै छ, जस्तै फौजदारीमा होइन, फौजदारी मुद्दामा, देवानी प्रकृतिको मुद्दामा हेर्नुहोस् कानुन एउटै छ, हेर्नुहोस् फौजदारीका कानुनहरू एउटै छ होइन, सजाय ल सजाय थप घट्छ मानु ल, हेर्नुहोस् है, जस्तै जिल्लाले 5 वर्ष सजाय तोकेको छ भने उच्चले ल 3 वर्ष, न्यूनतम 3 पनि छ भने 3 वर्षसम्म गर्न सक्ला होइन, सर्वोच्चले 5 र 3 होइन बिचको ल 4 वर्ष भन्न सक्ला। तर जिल्लाले दोषी ठहर गरेको छ, उच्चले निर्दोष भन्छ, फेरि सर्वोच्चले दोषी भन्छ। यो के चाहिँ तपाईँको पढे हुन् अनि के चाहिँ हेरेर चाहिँ यो बहस भयो, के हेरेर निर्णय गरे हो, यो आश्चर्यचकित छैन भने क्या। म चाहिँ एक दिन यसो सोचेँ यो के भयो होला, सबै न्यायाधीशै हुन्, फेरि जिल्लाबाटै खारिँदै खारिँदै चाहिँ उच्चको न्यायाधीश हुँदै सर्वोच्चतिर आउन्छन् फेरि। हेर्नुहोस् है, त्यो प्रक्रिया पनि त्यही हो फेरि होइन, एउटै कानुन पढ्ने हो फेरि, कानुन त्यही हो, सबैले देखाउने श्रीमान भनेर देखाउने त्यही हो, जहाँ बहस गर्दा पनि। हेर्नुहोस्, जिल्लाले बहस गरे पनि, उच्चले बहस गरे पनि, चाहिँ सर्वोच्चले गरे पनि त्यही हो फेरि। अनि किन यस्तो चाहिँ तिन थरी चाहिँ तपाईँको चाहिँ आउँछ आदेश चाहिँ, म त अचम्ममा पर्छु। हेर्नुहोस्, अचम्ममा पर्छु कि वास्तवमा। हेर्नुहोस्, तपाईँ सोध्नु त एकचोटि त आफै, तपाईँ आफै एउटा ठन्डा दिमागले सोध्नु त तपाईँ किन यस्तो हुन्छ होला। हो, त्यस कारणले गर्दा अदालतमा पनि सुधार गर्नुपर्ने आवश्यकता छ। यो त हरिकृष्ण कार्की न्यायाधीश हुँदाखेरि हरिकृष्ण कार्कीको नेतृत्वमा एउटा अदालतमा सुधार गर्नको निम्ति के के आवश्यक छ भनेर सुझाव दिनको निम्ति एउटा आयोग गठन भएको थियो। त्यो आयोगले उठाएको दुईटा कुरा थियो। एउटा अदालतमा राजनीतिकरण भयो, अर्को मुद्दामा पैसाको चलखेल भयो, बिचौलियाहरू प्रवेश गरे। अब यो यति तिनवटा कुरा मात्रै, अदालतमा राजनीतिकरण नहुने, मुद्दामा बार्गेनिङ नहुने र पैसाको चलखेल नहुने, बिचौलियाको प्रवेश नहुने, यी कुरा मात्रै हुने हो भने त नेपालको जस्तो कामयाबी र नेपालको जस्तो फैसला गर्न सक्ने न्यायाधीश त फेरि संसारमै छैन क्षमताको हिसाबले। त्यस कारण यो कुरामा चाहिँ पूर्णतः सुधार गर्नुपर्छ। अहिले रवि लामिछाने सन्दर्भमा देखिएको कुरा नि त्यही हो। 84 दिनसम्म अनुसन्धान गर्नको लागि हिरासतमा राख्नुपर्ने, बाफ्रे बाफ्रे के गरे यो? यो पाप धुरीबाट करा होइन, सब ठेगान लाग्यो हेर्नुहोस् त, उहाँ स्वतन्त्र भएको भएन, जीवनभर राजनीतिमा उठ्न नसक्ने गरी स्वतन्त्र भयो हेर्नुहोस् त, एकै झामटमा एकै सुनामीले हेर्नुहोस् त यहाँ कतिलाई चाहिँ तपाईँको चाहिँ स्वतन्त्र बनाइदियो एक सुनामीको हल्काले। जसले रवि लामिछाने राजनीति परिषद साधेको थियो नि, रामहरि खतिवडा, सूर्य थापा, गगन थापा, केपी ओली, आरजु राणा, हेर्नुहोस् त आज 5जना स्वतन्त्र भएको भएन। त्यसले गर्दा हो यो चाहिँ कमसेकम रमेश लेखक 6जना हेर्नु, त्यसले गर्दा यो चाहिँ कमसेकम अदालतमा सुधार हुनुपर्छ। अदालतको सुधार र अदालतले चाहिँ भनेको समयमा निष्पक्ष भएर फैसला दिन सकेको खण्डमा नै फेरि अदालतको विश्वसनीयता अझै बढेर जान्छ।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।